ए बाजे, मेरो हातमा भविष्य के लेखेको छ एकचोटि हेरिदिनु न है बाजे, राम्रोसँग है बाजे है।
ओहो, स्वास्थ्यमा समस्या, विदेश यात्रामा समस्या, आगजनीको खतरा, घोडागाडीमा समस्या, व्यापारमा समस्या, खेती किसानीमा पनि समस्या।
का ओहो
के हो नन स्टप समस्या समस्या देख्छु म त।
यति सानो हातमा यति धेरै समस्या हुन्छ बाजे, त्यो आई ग्लासले हेरेर हो कि बाजे?
यसले हेरेर त सबै देख्यो नि।
बाजे अब के गर्नु त बाजे?
यो सबै समस्याहरूको एउटै उपाय छ, नेपालको अग्रणी शिखर इन्सुरेन्स।
शिखर इन्सुरेन्स।
उचित बिमा शुल्क, दक्ष जनशक्ति, छिटो अनि सजिलै दाबी भुक्तानी, दुःख पर्दाको साथी नेपालको अग्रणी शिखर इन्सुरेन्सले नै गर्छ सारा समस्याको समाधान। शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी।
शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी।
नमस्कार है दाइ, नमस्कार।
नमस्कार।
निकै चिन्तित देखिनुहुन्छ त दाइ।
चिन्ता छ हौ रोशन, गाउँ सबै खाली हुने भयो। ओह, छुर्पी कान्छो पनि विदेश जाने भएछ।
आ दाइ, म चाहिँ जान्न, देशै प्यारो।
भिजा नआउन्जेल विजेश पनि त्यही भन्दै थियो। हेरौँला।
साँच्चै भनेको दाइ, आत्मनिर्भर भएर कमाउनको लागि अभिकर्ता बनेको छु। कमाइ पनि मजाको छ, समाजसेवा पनि हुने। अब हेर्नु, उता तल पसल पनि चलाएकै छु, के चिन्ता छ र दाइ?
अभिकर्ता? ए तिमी अभिकर्ता भयो?
हो नि दाइ, प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सको जीवन बिमा बिक्री गर्छु, निकै राम्रो छ कमाई।
बुद्धि पुर्याएछौ, अब ढुक्कले कमाउने भयो होइन त?
हो नि दाइ, ढुकढुक भएर होइन, प्रभु महालक्ष्मीको अभिकर्ता बनी ढुक्कको कमाई।
ढुकढुक होइन, ढुक्क हुँ, प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सकै अभिकर्ता बनाऊ।
Prabhu Mahalakshmi Life Insurance Limited.
Susri Media presents Sri Musto Mahesh Rana Show. Susri Media presents Sri Musto Mahesh Rana Show.
दर्शकवृन्द नमस्ते। श्री मस्टोको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। यस कार्यक्रममा हामी परापराशक्ति, यसका प्रयोग र यसका साधना विधि हामी विशिष्ट व्यक्तिहरूसँग छलफल गर्नेछौँ र आजको हाम्रो विशिष्ट अतिथि हुनुहुन्छ his excellency Chogyal Rinpoche. गुरु नमस्ते। हजुर।
नमस्ते।
हजुर आराम हजुर?
आरामै छु।
अब हजुरको परिचय त मैले दिन सकिनँ किनभने यति धेरै लामो परिचय छ, त्यही भएर मैले सिधै हजुरलाई गुरुको नामबाट मात्रै उच्चारण गरेँ।
हुन्छ हुन्छ।
अब गुरु, यो अहिलेको यो जुन हजुरको शरीर छ, यो उमेर छ, यो चाहिँ 13औँ अवतारको रूपमा लिन्छ होइन? योभन्दा अगाडिको 12औँ अवतारसम्म यहाँले विभिन्न ठाउँमा अवतरण गरेर आफ्नो चाहिँ लीला र साधना गरिसक्नुभयो। अब यो हजुर क्याग्यु परम्परामा हुनुहुन्छ।
हो
यो क्याग्यु परम्पराको बारेमा जुन हामीले बुझ्छौँ काठमाडौँमा चाहिँ यो त एकदम उच्च हिमाली क्षेत्रमा गरिने साधना, धेरै चिसोमा गुफामा बसेर गर्ने साधनाहरू र त्यहाँ त्यो बस्दाखेरि पनि कुण्डलिनी जागरणको लागि जुन तुम्बो प्रक्रिया आफैभित्रको अग्निलाई तापेर हजुरले साधना गर्ने भन्ने किसिमको जुन एउटा प्रक्रियाको बारेमा हामीले सुनिरहेछौँ।
हो।
अब यो परम्परा कस्तो हो र हजुरले यो लाइनलाई कन्टिन्युटी कसरी गरिरहनु भएको छ गुरु?
अब यस्तो छ, यो काजु भन्ने चाहिँ का भन्ने चाहिँ अब यता हाम्रो वज्रधारादेखि नै होइन, बुद्धदेखि नै भनौँ न होइन, अनि यो 84 महासिद्धदेखि लिँदै तल आउँदै आउँदै गर्दाखेरि हाम्रो मार्पा मिलारेपादेखि नै चाहिँ अब यो जति पनि उहाँहरूको जुन चाहिँ एकै जुनीमा बुद्धत्व प्राप्त गर्ने जुन चाहिँ दर्शनहरू छ, अब त्यसको चाहिँ नछुटिकन भनौँ आजसम्म मेरो गुरुसम्म पुग्यो।
हजुर।
गुरुले चाहिँ मलाई जुन चाहिँ अब हाम्रो टिचिङ भनौँ न होइन, कन्टिन्यू, यसलाई का जुई भने चाहिँ अब कन्टिन्युटी भनेको होइन, आजसम्म आएको परम्परा।
यसलाई कालाई कहिले कहिले महामुद्राको ध्यान भनेर पनि बुझिन्छ। अब यो जुन चाहिँ उपदेश महामुद्राको ध्यानले नै एकै जुनीमा बुद्धत्व प्राप्त गर्ने जुन चाहिँ उपदेश अथवा नारोपाको छयोग तपाईँले अघि तुम्मोको कुरा गर्नुभयो, यसलाई नै का भन्छ। अनि यो जुई भने चाहिँ अब यसलाई कन्टिन्युटी तपाईँलाई जुन परम्परालाई चाहिँ यतासम्म आज 2025सम्म। अब यो चाहिँ के हुन्छ भन्दाखेरि जस्तो कि अब अघि भनेको जस्तो कुरा 1000 वर्ष अगाडि अनि यता हाम्रो 84 महासिद्धहरू अब इन्डिया नेपाल त्यति बेला धेरै हुनुहुन्थ्यो। अब मार्पा गुरु तिब्बतबाट होइन, अब आजभन्दा 1000 वर्ष अगाडि कुरा हो। अनि उहाँ चाहिँ यता नेपालमा आउनुभएको थियो, त्यसपछि इन्डियामा जानुभएर चाहिँ उहाँले यता सबै महामुद्राको ज्ञानहरू अब सारा यता हाम्रो नारोपा महासिद्ध गुरुबाट चाहिँ उहाँले ज्ञान सबै लिनुभएर नारोपाको छ योगहरू। अनि त्यसपछि उहाँ टिबेटमा जानुभएर उहाँले चाहिँ उहाँको चेला मिलारेपा भन्ने योगीलाई सबै उहाँको ज्ञान दर्शनहरू उहाँको यता जुन चाहिँ अधिष्ठानहरू भनौँ न होइन र, यो अभिषेकहरू सबै दिनुभयो। अनि यो गर्दै गर्दै अब यो अहिले 1000 वर्षभित्र चाहिँ मेरो गुरु उहाँ पनि महासिद्ध रेपा छुरुम तर्सी हुनुहुन्छ, उहाँ अहिले टिबेटमा हुनुहुन्छ। अनि म अहिले पनि उहाँ हुनुहुन्छ।
अहिले पनि हुनुहुन्छ?
उहाँ 40 वर्ष गुफामा बस्नु ध्यान बसेको होइन।
हजुर
म चाहिँ आफ्नो गुरु म पनि 20 वर्ष गुम्बामा अध्ययन गरेँ होइन, यता तन्त्रदेखि लिएर यता सूत्रसम्म सबै 20 वर्ष लाग्यो समय खेम्पो हुनुसम्म अभ्यास गर्दाखेरि। अनि त्यसपछि चाहिँ अब मैले आफ्नो मूल गुरु खोज्नुपर्छ भनेर चाहिँ म कैलाश पर्वतदेखि लिएर टिबेटमा 3 वर्ष 6 महिनासम्म मैले आफ्नो गुरुलाई खोज्दै खोज्दै बाटोमा हिँड्दै हिँड्दै धेरै गुरुहरूसँग ध्यान गर्दै अनि 3 वर्ष लाग्यो, लगभग 3 वर्ष, आजभन्दा 10 वर्ष अगाडिका कुरा हो। अनि यो इस्ट टिबेटमा चाहिँ यता नाङछेन भन्ने ठाउँमा चाहिँ अनि मैले मेरो गुरुलाई पाएँ भनौँ न होइन। अनि त्यसपछि चाहिँ उहाँले सबै उहाँको जुन चाहिँ अब यता मैले 1000 वर्षदेखि भनौँ न उहाँको गुरुले जुन चाहिँ ज्ञान उहाँले दिनुभयो, यही ज्ञान मैले पाएँ होइन।
हजुर हजुर। गुरु, अब यो जुन म यसबारेमा विस्तारमा सोध्छु म, अब जुन सुरुमै यो महामुद्रा महासन्धिका कुरा जुन भयो होइन, अब यो महामुद्रा चाहिँ एकदमै अब यो एक प्रकारले बुद्धिज्ममा चाहिँ सबैभन्दा शक्तिशाली वज्रयानी परम्पराको एउटा धरोहरको रूपमा चाहिँ त्यो ज्योति अहिलेसम्म बलिरहनु भएको छ यहाँले।
हो हो
यो महामुद्रालाई चाहिँ हाम्रो दर्शकवृन्दले बुझ्न सक्ने भाषामा भन्दाखेरि कस्तो हो यो?
अब यस्तो हो, महामुद्रा भन्दाखेरि होइन, महा भनेर त ठुलो होइन, ग्रेट। मुद्रा भन्दाखेरि हामीले नर्मली के बुझ्छ भन्दाखेरि एउटा पहिला पहिला यो थियो नि छाप हान्ने हुन्छ नि राजाको मुद्रा, अथवा आजभोलि पासपोर्टमाथि भिजा हान्ने जस्तै होइन।
हजुर हजुर,
अब यो दुई प्रकारले बुझ्नुपर्ने हुन्छ। एउटा भनेको चाहिँ यो महामुद्रा चाहिँ गुरुले चाहिँ जस्तो हाम्रो यो परम्परामा गुरुले चाहिँ तपाईँको चित्तको स्वभाव भनौँ, परमार्थ सत्य भनौँ होइन, त्यसको दर्शन गराउँछ। अनि गराइसकेपछि चाहिँ अनि गुरुले अब होइन तपाईँ स्वयं नै पूर्ण रूपमा बुद्ध हो भनेर चाहिँ अनि यो वास्तविक चित्तको स्वभाव तथागत गर्भ पनि हामीले भनिन्छ, यो बुद्ध हो भनेर चाहिँ अब इन्ट्रोडक्सन भनौँ कि परिचय गरिन्छ। यो गर्दाखेरि चाहिँ अब यो एज अ स्टुडेन्ट अब आफ्नो के भन्छ अब एउटा चेलाले भक्तले होइन, अब यो जुन चाहिँ परिचय गर्दाखेरि अब कति गुरुपट्टि कति श्रद्धा छ, भक्ति छ, त्यसले चाहिँ अब यो छाप भनौँ न अघि महामुद्रा चाहिँ अब छाप कतिसम्म हान गर्न सकिन्छ सकिँदैन भनेर। अब यसले गर्दा चाहिँ यो सजिलो भाषामा भन्दाखेरि चाहिँ महामुद्रा भने चाहिँ यता गुरुले चाहिँ चित्तको स्वभावको दर्शन गराउने एउटा के भन्छ उपाय।
उपाय।
अनि गरिसकेर चाहिँ अब यो चित्तको स्वभावमाथि चाहिँ ध्यान बस्ने होइन, तथागत गर्भ परमार्थ सत्यको माथि ध्यान बस्ने एउटा उपायलाई चाहिँ महामुद्रा भनेर ध्यान भन्छ।
हजुर गुरु, अब हजुरले भर्खरै यो चित्तको स्वभाव भन्नुभयो होइन, जस्तो अब हामी सनातनी हिन्दू परम्परामा हामी आत्माको कुरा गर्छौँ र यसमा आत्मा र अनात्माका कुराहरू छन्, हंसका कुराहरू छन्।
राइट।
बुद्धिज्ममा चाहिँ त्यसैलाई चित्त भनिन्छ कि चित्त भनेको के हो यो?
अब यो राम्रो सोध्नुभयो तपाईँले होइन। यस्तो छ बुद्धिज्ममा अब चित्त भन्दाखेरि मान्छेले धेरै प्रकारले, जस्तो कि हामीले अहिले मैले यता बोलिराख्दाखेरि अब एउटा मैले यो शब्दहरू प्रयोग गर्दाखेरि एउटा पछाडि सोच्ने मान्छे पनि छ जुन चाहिँले सोचिरहेछ होइन, कुन चाहिँ शब्द प्रयोग गरौँ, के बोलौँ, कसरी यसलाई जवाब दिउँ भनेर एउटा सोच्ने एउटा होइन। अब यो चित्त हो कि होइन, अथवा मैले तपाईँलाई यस्तो हेरिरहेछ, हेर्दाखेरि जुन चाहिँ पछाडि हेर्ने मान्छे छ यो आँखाको चित्त भनौँ न होइन।
हजुर,
अब तपाईँले बोल्दै गर्दाखेरि मैले सुनिरहेको छु होइन, अब यो कानले त सुनिरहेको छ, तर कानभित्र पनि एउटा मैले सुने, उहाँले के सोध्नु भइरहेछ मैले बुझेँ भन्ने एउटा। अब योलाई नर्मली अब चित्त भनेर होइन, यो चित्तको पनि तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि एउटा के भन्छ यसलाई, दोहितको चित्त र अद्वैतको चित्त भनेर अब तपाईँले अलिकति यसलाई ग्रोस लेभल र सटल लेभलमा अलिकति द्वैत अद्वैतको पनि अलिकति बुझ्नुपर्ने हुन्छ।
द्वैत अद्वैतको। हजुर
अब द्वैतको चित्त त सबै हामीले बुझिरहेको हुन्छ होइन, यो भित्र इन्क्लुड अब आत्माको कुराहरू आउँछ। अब अहिले चित्तको स्वभाव भन्दाखेरि चाहिँ यो अद्वैततिर चाहिँ गयो बुझ्नु। अब हामीले चित्तको स्वभाव भन्दाखेरि मान्छेहरूले यो द्वैतको चित्तकै स्वभावको कुरा गरिरहेछ भन्ने लाग्छ।
हजुर हजुर
अब हामीले के बुझ्नु पऱ्यो भने चित्तको स्वभाव भन्दा द्वैतको चित्तको होइन भित्रको यो एसेन चाहिँ अब अद्वैतको चित्त। अद्वैतको चित्त भने चाहिँ फेरि तपाईँ हामीले सोचेको चित्त होइन, फेरि यो यता चित्तको स्वभाव भन्दाखेरि जो स्वभावको कुरा आइरहेछ यो चाहिँ चित्त नै होइन भन्दा पनि भयो। यो गते गते पारा गते पारा समगते होइन, यो तपाईँ मैले व्याख्या गर्ने र सोच्नु पनि नसक्ने, यो beyond the imagination, beyond the description भनौँ न होइन, यो यस्तो यस्तो खालको एउटा बुझ्नुपर्ने हुन्छ यो चित्तको स्वभाव भन्दाखेरि चाहिँ।
हजुर।
अब चित्त त द्वैतको चित्तको कुरा गरिरहेछ।
भन्नाले जस्तो आत्मासँगको चाहिँ साक्षात्कार जस्ता कुराहरू आए कि मनसँगको साक्षात्कारको कुरा आउँछ कि विचारसँगको साक्षात्कारको कुरा आयो गुरु? यो साक्षात्कार इन्टरेक्सन के
साथसाथ भने चाहिँ ओके, यो तपाईँले भनेको चाहिँ यो चित्तको
यो चित्तको कुरामा जस्तो हाम्रो नेपाली परम्परामा के छ भने कसैको नि मन दुखाउनु हुँदैन भन्छ नि, अनि अर्को चाहिँ के छ नि कस्तो चित्त दुखायो मान्छेले मलाई, यस्तो चित्त दुखेछ मेरो, यसले चित्त दुखायो यसले मलाई भन्छ नि यो।
ओ ओ ओ एक्ज्याक्टली एक्ज्याक्टली
सो दुईवटा डाइमेन्सन देखियो, एउटा मनको कुरा देखियो, एउटा चित्तको कुरा देखियो होइन। मन हाम्रो प्र्याक्टिकल्ली नै हामी देख्छौँ, तर मन नदुखाउनु, अरूको चित्त नदुखाउनु भन्ने किसिमको हाम्रो एउटा परम्परा छ।
ओ ओ एक्ज्याक्टली
परम्परागतमा हाम्रो चाहिँ अभिभावकहरू, हाम्रो चाहिँ फ्यामिलीको मेम्बरहरूले चाहिँ सिकाइरहेको हुन्छ।
ओ
यो चाहिँ हाम्रो प्रत्येक घरको एउटा चाहिँ स्कुलिङ हो कि गुरु। यो चाहिँ कस्तो हो त?
वाउ मम्मी, कस्तो मिठो सुगन्ध।
मङ्गलदीप धूपको पवित्र सुगन्धले दिनको पवित्र सुरुवात हुन्छ।
मङ्गलदीप धूप, दिनको सुरुवात आशीर्वादसँग। मङ्गलदीपको नयाँ प्रस्तुति कोन र स्टिक धूप।
अब यस्तो हो, हामीले के बुझ्नु पर्यो भन्दाखेरि चित्तलाई मलाई जहाँसम्म लाग्छ दुई भागमा बाँड्ने होइन।
हजुर
एउटा चाहिँ अघि भने जस्तै डुअलिस्टिक कन्सियसनेस होइन, द्वैतको चित्त। अब द्वैतको चित्तभित्र इन्क्लुड तपाईँले अहिले भनेपछि मेरो चित्त, तपाईँको चित्त, चित्त दुख्ने नदुख्ने जे पनि छ सबै जस्तो कि एउटा कन्सेप्ट होइन।
हजुर,
यो द्वैतको चित्त चाहिँ तपाईँले सोच्नु सक्ने सबै द्वैतको चित्त हो होइन, सोच्नु सक्ने होइन, ओ यो चित्त होला, यो होइन, इन्क्लुड आत्माको मैले कुरा गरेको छु, because that's a concept नि, एउटा छ होइन, यस्तो छ यस्तो छ भनेर चाहिँ सोच्नु सक्ने र हामीले एक्सप्लेन गर्नु सक्ने सबै द्वैतको चित्तभित्र पऱ्यो।
ए हजुर
अब अहिले यता महामुद्राको ध्यान गर्दाखेरि चाहिँ अब यता यसलाई अद्वैतको चित्त भनेर नाम मात्रै, चित्त भनेर नाम मात्रै दिएको, चित्त it's not a चित्त होइन। यो चित्तको स्वभाव, तथागत गर्भ, परमार्थ सत्य भन्दाखेरि चाहिँ सो it's अब यो सोच्नु पनि नसक्ने खालको होइन। यसलाई जस्तो कि अब तपाईँले मलाई सोध्नुभयो होइन, तपाईँले महामुद्रा ध्यान गर्दाखेरि होइन कस्तो खालको चित्तमा गएर ध्यान गर्नुहुन्छ भनेर तपाईँले मलाई सोध्नुभयो भने सो I can't explain हुन्छ नि। मैले यो अब महामुद्रा ध्यान के हो त मैले तपाईँलाई व्याख्या गरेँ होइन। अब कुन चाहिँ स्टेटमा गएर गर्छ भने चाहिँ it's beyond the word होइन, शब्दले यसलाई प्रयोग यो के भन्छ परिभाषा गर्नु सक्दैन।
परिभाषा गर्न सकियो।
र मेरो यो द्वैतको यो जुन चाहिँ अहिले चित्त भनौँ मन भनौँ यसले सोच्नु पनि सक्दैन, it's beyond the होइन। त्यसले हामीले अद्वैत भनेको। अब यो अद्वैतमा पनि फेरि धेरै कुराहरू छ। फेरि मान्छेले यता अद्वैतको फिलोसफीहरू लिएर फेरि अर्कैतिर फेरि फेरि एउटा कन्सेप्ट बनाउँछ होला होइन। अब you have to go beyond यो अद्वैत भन्दाखेरि फेरि कसैले ओ बुझी बुझी अद्वैतको उहाँले अद्वैतको कुरा गरिरहेको छ भनेर यो it's beyond. मैले अद्वैत भन्दा त्यसै एउटा कन्सेप्ट एउटा अहिले के भन्छ बुझ्नु लागि एउटा शब्द प्रयोग मात्रै गरेको, बट महामुद्राको ध्यान गर्दाखेरि चाहिँ you have to go beyond भन्दा अब यो यसलाई गाह्रो हुन्छ यो टपिक, it's quite deep, यो आफूले यो बोध गर्ने कुराहरू
हजुर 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 म हजुर हजुर यो साधनाको प्रक्रियामा भन्ने चिजहरू शब्दमा गाह्रै हुन्छ गुरु।
हो। हो,
अब गुरु यसैमा एउटा मेरो सानो जिज्ञासा अर्को के छ भने जस्तो यो द्वैत र अद्वैतको जुन स्टेज छ नि चित्तको, अनि मानवमा चाहिँ यो जुन प्रज्ञा करुणाको भाव चाहिँ कुनमा आउँछ त?
right.
मानव सब प्र्याक्टिसनरहरूले चाहिँ त्यो भाव कुन चाहिँ स्टेजमा चाहिँ पलाउँछ, त्यो फुल फुल्छ कुन चाहिँमा?
This is good होइन। यो चाहिँ अद्वैतको के भन्छ सरी द्वैतको चित्तमा चाहिँ यो करुणा मैत्री भावहरू चाहिँ आउँछ।
हजुर
किन भन्दाखेरि जस्तो कि इक्जाम्पलको लागि जस्तो कि मैले एउटा दुःख पाएको एउटा मान्छे भनौँ न होइन लाई मैले अब अथवा जानवरलाई मैले अब होइन यो विचार होइन अथवा करुणा मैत्री भाव जगाउनु लागि त एउटा म भन्ने चाहियो नि होइन। There is a sense of I, म होइन छोग्याल रिम्पोछे अनि बिचरा उहाँलाई कति दुःख पाएको छ, मैले कसरी उहाँलाई दुःखबाट मुक्त गर्ने भन्दाखेरि so that as soon as जब यो म भन्ने आउँछ होइन, अनि तिमी तपाईँ त जे जे होइन शब्द, यसो there is a duality always there. जस्तो कि अब म मेरो भगवान् मेरो इष्टदेव हुन्छ नि, अब सबै जति साधना गर्छ इन्क्लुड करुणा मैत्री भाव सबै द्वैतको चित्तभित्र पर्छ। अब यो अद्वैत परमार्थ सत्यतिर शून्यता पनि भन्छ होइन, हुन्छ नि।
हजुर
तर चाहिँ अब छैन संसार छैन, निर्वाण छैन, मोक्ष छैन, मुक्ति छैन होइन, करुणा मैत्री भाव सबै मतलब it's beyond any साधना होइन। के साधना भन्ने शब्द नै छैन परमार्थ सत्य। अब यो भित्र संसार निर्वाण होइन भगवान् भन्ने पनि छैन, it's beyond. यो होइन जे सोचमा आयो यो that's not the परमार्थ सत्य हुन्छ, सबै बियोन्ड हुन्छ नि। हो यस्तो खालको एउटा चाहिँ मैले बुझिरहेको छु भनौँ न।
हजुर गुरु, यो शून्यवादको जुन कुरा गर्नुभयो होइन, अब हाम्रो शैव परम्परा पनि शिव भनेको शून्य र हाम्रो श्रीमष्टो पनि शून्यकै कुरा हो, यो वायुको कुरा हो। हामी श्रीमष्टो को पूजन गर्छौँ, शिवजीलाई आराधना गर्छौँ, शिवशक्तिलाई हामी ध्यान गर्छौँ होइन। यो शून्यवादको चाहिँ बुद्धिज्ममा हाम्रो नागार्जुन उहाँले चाहिँ यसलाई प्रतिपादन गर्नुभएको र उहाँले चाहिँ हाम्रो काठमाडौँकै यहाँ नागार्जुनको जङ्गलमा आएर साधना गर्नुभएको भन्ने किसिमको पनि यहाँ एउटा नेरेटिभ छ, एउटा चाहिँ हिस्ट्री छ, त्यसलाई चाहिँ प्रमाणिक हिस्ट्री छ त्यो उहाँ यहाँ आएर गर्नुभएको भनेर।
नागार्जुन।
त्यो शून्यवादको अवस्थामा आउँदाखेरि चाहिँ यो द्वैत र अद्वैतको नै उहाँहरूले उहाँको त्यो डेफिनेसनमा हो कि यो शून्यवाद अर्कै हो?
अब यस्तो हुन्छ, शून्यतालाई फिलोसफिकली दर्शनको दृष्टिकोणबाट हेर्ने एउटा शून्यता पनि छ अथवा व्याख्या गर्ने। अर्को शून्यता भनेको चाहिँ आफूले बोध गर्ने शून्यता अलिकति अर्को हुन्छ। जस्तो इक्जाम्पलको लागि मैले 20 वर्षसम्म बुद्धिस्ट इन्स्टिट्युटमा गुम्बामा जब शून्यताको अध्ययन गरेँ, जुन चाहिँ माध्यमिका नागार्जुनले उहाँले नै यो गरेको, त्यति बेला मलाई के लाग्थ्यो भन्दा शून्यता भन्दाखेरि खाली होइन, एभ्रिथिङ is empty, तपाईँ खाली म पनि खाली, सबै यो घर बिल्डिङ टेबल चेयर आत्मा सबै खाली, के पनि छैन। मतलब अब के पनि छैन भन्दाखेरि फेरि होइन यो के पनि नभएको पनि नभएको, जस्तो कि हामीले खाली भन्दाखेरि फेरि एउटा शून्यपन आइरहेछ नि, एउटा ब्ल्याङ्क आइरहेछ नि, so that is also empty, यो पनि एम्प्टी होइन भनेर चाहिँ अलिकति त्यति बेला होइन नागार्जुनले बुझाउनु खोजेको अर्कै थियो।
ए
तर हामीले जब शून्यतालाई अध्ययन गर्दाखेरि चाहिँ हामीले मोस्ट अफ the time अब एज ए स्टुडेन्ट हामीले चाहिँ अब्जेक्टिफाई गरिदिन्छ शून्यतालाई चाहिँ, अब्जेक्टिफाई यो एउटा एउटा के भन्छ वस्तु भनौँ न होइन, सबै यो पनि खाली, यो पनि खाली, म पनि खाली, सबै खाली भनेर त्यतातिर जान्छ। अब जब मैले 10 वर्ष अगाडि मैले मेरो आफ्नो मूल गुरु पाएँ, उहाँले चित्तको स्वभावको दर्शन गराए, त्यसपछि मैले जब शून्यताको एउटा बोध गरेँ, अब यो शून्यताको बोध र मैले 20 वर्ष अध्ययन गरेको शून्यता अलिकति अर्कै भेटेँ होइन।
ए
अब कसरी भेटेँ भन्दाखेरि अब यस्तो रहेछ, जब शून्यताको बोध हुँदाखेरि चाहिँ अब यसलाई अनात्माको दर्शन हुँदैछ रहेछ होइन। अनि यो शून्यता यो हो, यो शून्य हो, यो शून्य हो, म पनि शून्य हो भन्ने एउटा छ नि, there is a one who is always analyzing, investigating हुन्छ। यो शून्यता भन्ने यस्तो हो उस्तो हो, सबै शून्य हो भन्ने जुन चाहिँ सोच्ने जुन चाहिँ छ, यो पनि शून्य भएर जाँदैछ जब बोध हुँदाखेरि चाहिँ।
ए हजुर
नत्र के हुन्छ भन्दा सधैँ मैले बुझेँ शून्यता भन्दा एउटा म भन्ने एउटा छ नि, यो मैले शून्यता बुझेँ हो, मैले नागार्जुनको शून्यता सबै बुझेँ।
हजुर
तर जब रियल लाइफमा यो शून्यतालाई एप्लिकेसनमा होइन, यो के भन्छ हामीले रियल लाइफमा चाहिँ यसलाई अब प्रयोग गर्दाखेरि चाहिँ गर्नु नसक्ने धेरैजना। जस्तो इक्जाम्पल मैले शून्यता बुझेँ अरे, 20 वर्ष मैले अध्ययन गरेँ, अब तपाईँले मलाई अलिकति केही शब्द बोलिदिएँ, म रिसाएँ। अब यो त शून्यता त बुझेको छैन रहेछ नि होइन, मैले तपाईँ त रियल हो भनेर सोचेर पो मलाई रिस उठ्यो नि। अब जब शून्यताको बोध हुँदाखेरि चाहिँ अघि मैले भने अनात्माको दर्शन भनौँ कि चित्तको स्वभावको दर्शन भनौँ कि होइन, अनि यो सबै इन्ट्रेस्टिङली जब चित्त शून्यताको बोध हुँदाखेरि चाहिँ के पनि खाली हुँदैन, फेरि सबै छ, तपाईँ पनि छ, म पनि छ, टिभी पनि छ, सबै माइक सबै हुन्छ, तर को हुँदैन भने एउटा मालिक हुँदैन।
ए
मालिक भन्दाखेरि चाहिँ द्याट्स नो भन्छ, यो म बोलिरहेको छु, म छोग्याल रिम्पोछे हुँ, म यता आइरहेको छु, मैले बुझिरहेको छु तपाईँले के भन्नु खोजिरहेको छु भनेर जुन चाहिँ यो म भन्ने एउटा चाहिँ भित्र मलाई मुक्त चाहियो, मलाई मोक्ष चाहियो, मलाई निर्वाण चाहियो, मलाई बोध चाहियो, मलाई यो चाहियो भन्ने एउटा भित्र छ नि, हो यो चाहिँ छैन। तपाईँले बुझ्नु भइरहेको छैन। शरीर छ, बोलिरहेछ, तपाईँ पनि छ, सबै छ होइन, सबै छ, चित्त छ, सबै छ, तर भित्र एउटा हामीले इङ्ग्लिसमा जुन चाहिँ अनर भन्छ नि होइन, पोसेसर, त्यो चाहिँ छैन।
हजुर
भन्दाखेरि घर छ तर घरभित्र मालिक छैन, तर अरू काम गर्ने सबै छ, फेरि चित्त, आँखाको चित्त, नाकको सबै पञ्च इन्द्रिय सबै काम गरिरहेको छ होइन, यसो but there's no possessor. अब बोध हुँदा चाहिँ यो शून्यता के शून्यता हुँदैछ भने चाहिँ यो म भन्ने एउटा छ नि, म मेरो भन्ने हो, यो चाहिँ शून्य भएर चाहिँ जाँदैछ, मतलब कि एम्टी भएर होइन, खाली भएर, अरू सबै फेरि everything is there as it is भनौँ न।
हजुर। भन्नाले अब यो साक्षी भावको कुराहरू आयो यहाँ, कर्ता पनि होइन, द्रष्टा पनि होइन, तर सबै भइरहेको देख्न पनि सकिने यो साक्षी भावको कुराहरू आयो, साक्षी भावको कुरा आयो यहाँनिर।
एक्ज्याक्टली, हो, साक्षी भावको कुरा आयो हो।
गुरु अब यो हजुरले जुन कैलाश मानसरोवरको कुरा अघि भन्नुभयो होइन, अब त्यहाँ जुन हजुरको झन्डै झन्डै 42 मन्थ, 3 वर्ष 6 महिना भनेपछि त्यो साधना चाहिँ काग्यु परम्पराकै साधना थियो कि यो डिफ्रेन्ट साधना थियो गुरु यो?
हो हो, यो काजी परम्पराकै साधन थियो होइन। अब मैले धेरै यता काजु र निङमा होइन, महासन्धि पनि भन्छ हामीले, दुइटै गुरुहरूको दर्शन पाएँ होइन।
हजुर
काजुको, निङमाको, महामुद्राको, महासन्धिको सबैको परम्पराहरू मैले गुरुहरूबाट के भन्छ अभिषेकहरू सबै मैले पाएँ, सबै दुइटै साधना गरेँ मैले।
हजुर। त्यहाँ हजुरले जुन हजुरको गुरुलाई खोजेर हजुरले गुरुको दर्शन पाउनुभयो नि, यो उहाँ गुरु चाहिँ हजुरको यो जुन अहिले हजुरले जुन दोस्रो सेकेन्ड मिलारेपाको दर्शन पाउनुभयो भनेर जुन हजुरको दर्शनको कुरा छ, उहाँ नै हजुरको गुरु हो कि यो गुरु डिफ्रेन्ट हो?
हो, सेम हो, उहाँ नै हो।
हजुर
हामी रेपा चुल्ठुम थार्छिन भन्छ।
हजुर
अनि अहिले उता अब यता नाङछेन टिबेटतिर चाहिँ उहाँलाई चाहिँ सेकेन्ड मिलारेपा भनेर उहाँ चाहिँ अब 40 वर्ष गुफामा ध्यान बसेर चाहिँ होइन, अनि उहाँले कहिले कहिले 6-7 महिनासम्म खाना नखाएर हुन्छ नि।
हजुर हजुर
अनि अघि तपाईँले सुरुमा भन्नुभएको चाहिँ यो पुरा 4000 5000 मिटर हाईमा, अब टिबेटमा कति हाई एल्टिट्युड हुन्छ होइन, यस्तोमा पनि सानो सेतो कपडा लगाएर मिलारेपा जस्तै हुन्छ नि।
हजुर हजुर
अनि जति चिसो माइनस जति होस् होइन, -10, 20, 30 जति होस्, सेतै कपडा लगाएर हुन्छ नि, पुरै तुमुको यो ध्यानमा भनौँ न बसिरहन्छ।
हजुर
त्यसैले अब अहिले टिबेटमा चाहिँ सेकेन्ड मिलारेपा भनेर चाहिँ मैले त्यही उहाँलाई दर्शन पाएको थिएँ।
हजुर हजुर।
यो जुन हाम्रो पशुपतिको आर्यघाटभन्दा माथि जुन सुरैघाट छ नि, सुरैघाटमा नालोपा तिलोपाको जुन गुफा छ, उहाँहरू साधना गर्नुभएको होइन।
हो हो हो,
यो गुफा, यो त्यो जुन एउटा महत्त्वपूर्ण धार्मिक स्थल छ हाम्रो पशुपति क्षेत्रमा, त्यसको चाहिँ बुद्धिज्मको प्रोस्पेक्टमा चाहिँ महत्त्व कस्तो छ गुरु? किनभने भित्रपट्टि जुन गुफामा जानुभएको छ होला होइन, त्यहाँनिर शिवलिङ्ग पनि त्यही छ, अलिकति अगाडिपट्टि देवीको पनि गुफा छ त्यहाँ, अनि दुईवटा गुफा सँगै छ त्यहाँ।
गएको थियो, म गएको थियो। हो हो।
त्यो गुफाको चाहिँ यो काग्यो परम्परामा चाहिँ कस्तो स्थान छ, कस्तो महत्त्व छ त्यसको?
अब म त भन्दाखेरि पनि अब यही हो होइन, हामीलाई सानोदेखि नै अब गुरुहरूले त्यता हाम्रो के भन्छ नारोपा गुरुहरू उहाँहरू आएर साधना गर्नु भएको छ भनेर धेरै गुरुहरू पनि दर्शनमा यो तीर्थकमा जानुहुन्छ।
हजुर
म पनि गएर ध्यान बसेको थियो होइन। अब यो यता हाम्रो के भन्छ इन्डियातिर नेपालतिर होइन धेरै यस्तो त्यो महासिद्धहरूको तीर्थकहरू छ होइन। अब यो त इम्पोर्टेन्ट नै भनौँ न, धेरै इम्पोर्टेन्ट नै हो, उहाँहरू गएर ध्यान गर्नु बस्नुहुन्छ।
हजुर। अब हामी चाहिँ रिम्पोछे हजुरलाई चाहिँ अब साक्षात् अवतारको रूपमै लिन्छौँ गुरु होइन। अब एकदमै हजुरको त्यो लेगेसी, हजुरको त्यो परम्पराकै हजुरको एउटा कन्टिन्युसन हो। अब यो जुन हजुर वज्रयानी परम्पराको जुन एउटा प्र्याक्टिसनर हुनुहुन्छ, यसमा चाहिँ योगिनी डाकिनीको साधनाको पनि महत्त्वपूर्ण रूपमा चाहिँ काठमाडौँमा सुनिन्छ हामीले होइन।
Right right
अब यहाँ चार योगिनी छन्, Guhyeshwari, Vajrayogini, फर्पिङको वज्रयोगिनी, विजयेश्वरी, यो चार योगिनी।
right.
र काठमाडौँमा एकदमै धेरै डाकिनी शक्ति भएका स्त्रीहरू हुनुहुन्छ र उहाँहरू जागृत अवस्थामा हुनुहुन्छ भनेर चाहिँ यहाँ बेला बेलामा हामी कहाँ आउनुहुने आदरणीय गुरुहरू, आदरणीय प्र्याक्टिसनरले पनि भन्नुहुन्छ होइन।
हो।
अब यो योगिनीसँगको साधना, डाकिनीसँगको साधना यो चाहिँ वज्रयानी परम्परामा कस्तो हो र ती साधनाहरू हजुरहरूले कसरी गर्नुहुन्छ?
अब यस्तो हो, योगिनी भन्दाखेरि डाकिनी भन्दाखेरि चाहिँ हामीले हाम्रो नर्मल मान्छेको होइन दिमागभित्र चाहिँ एउटा फिमेल, एउटा केटी मान्छे हुन्छ नि, शक्ति भएको यस्तो खालको एउटा इमेजिनेसन आउँछ, तस्बिर आउँछ।
हजुर,
तर वास्तविकमा भन्दाखेरि तपाईँको भित्र पनि डाका डाकिनी वज्रयोगिनी सबै छ हाम्रो भित्र अहिले यही क्षणमा होइन। जस्तो कि हामीले के भन्छ भन्दाखेरि हाम्रो भित्र जस्तो कि चक्र सम्वर पनि हाम्रै भित्र छ, वज्रयोगिनी पनि हाम्रै भित्र छ। अब यो काजु परम्परामा जस्तो कि वज्र चक्र सम्वर र वज्रयोगिनीको योग होइन मा हामीले साधना गर्छ। अब गर्नुपर्ने कारण के हो भन्दाखेरि अब यो कहिले कहिले मलाई इन्ट्रेस्टिङ के लाग्छ भन्दाखेरि धेरैजनाले चाहिँ यो जुन चाहिँ अहिले हाम्रो तन्त्रको साधनाहरू गर्दाखेरि वज्रयानको तन्त्रको साधना गर्दाखेरि चाहिँ अब धेरै दोहेतातिर गइदिन्छ होइन। अब यो दोहेतातिर गइदिन्छ मतलब कि बाहिरको इष्टदेवहरूलाई धेरै इम्पोर्टेन्ट दिने अनि आफ्नो भित्र भएको जुन चाहिँ शक्तिलाई चाहिँ अब भनौँ न यति इम्पोर्टेन्ट नदिने होइन। बाहिर एउटा देवी देवता इष्टदेव वज्रयोगिनी होइन बाहिरतिर एउटा छ, तर वास्तविकमा अब यता हामी साधना गर्दाखेरि चाहिँ हाम्रो यता अब यो आवाज धातु भन्छ होइन, यता सुषुम्नादि अब तपाईँहरूले भन्छ, हामीले आवाज धातु भन्छ। अब यतादेखि नि जस्तो कि यता सेतो बिन्दु हुन्छ होइन, यता निधारको बिचमा, त्यसपछि नाइटोको चार औँली तल रातो बिन्दु हुन्छ। अब यसलाई यता गुरु रिम्पोछेले भार्दो भित्र चाहिँ के भन्नुभएको थियो भने जब हामी जन्मिँदाखेरि चाहिँ होइन अब यो सेतो बिन्दु रातो बिन्दु, बुवाको सेतो बिन्दु र होइन आमाको सेतो रातो बिन्दु शक्ति, दुईवटा बिन्दु शक्ति भनौँ जोडेर चाहिँ अनि यो हाम्रो ज्यान होइन लाइफ शरीर सबै आयो।
शरीर।
अनि जब हामी मृत्यु हुँदाखेरि चाहिँ अन्तिम सास हामीले छोड्दाखेरि चाहिँ अनि यताको सेतो बिन्दु र चार औँली तलको रातो बिन्दु चाहिँ फर्केर आएर चाहिँ होइन यता हृदय चक्रमा आउँछ। त्यसपछि चाहिँ अनि यो अब शरीरबाट होइन अब के भन्छ यो मृत्यु हुन्छ भनौँ न होइन। अब यो हुँदाखेरि चाहिँ अब यही भित्रको जुन चाहिँ अघि मैले सेतो बिन्दुलाई चाहिँ हामी काजु परम्परामा चाहिँ यसलाई चाहिँ चक्र सम्वरको भावना गर्छ हामीले होइन।
हजुर
यही सेतो बिन्दुलाई नै, यही शक्तिलाई अब अवेकन, तपाईँले अघि जागरण भन्नुभयो, यसलाई जगाउने गर्छ। र यो चार उङ्ली तल रातो बिन्दुलाई चाहिँ अनि यो वज्रयोगिनी अब तुमुको तपाईँले अघि सुरुमै कुरा गर्नुभयो, अब यसलाई जगाउने।
अब तपाईँले अहिले भन्नुभयो काठमाडौँमा धेरै डाकिनीहरू होइन, यस्तो के भन्छ वज्र योगिनीहरू एक्टिभ छ भनेर होइन। अब यो एक्टिभ भन्ने कुरा जुन चाहिँ जागरण होइन छ छैन चाहिँ अब एस हाम्रो अघि मैले भनेको कुरा हो, हाम्रो दिमागभित्र योगिनी भन्ने बित्तिकै डाकिनी भन्ने बित्तिकै केटी होइन। So Yogini can be a केटा, पुरुष पनि योगिनी होइन। अब के हो भन्दाखेरि त इन्ट्रेस्टिङ कुरा, चक्रसम्वर भन्ने बित्तिकै हामीले हाम्रो दिमागमा एउटा केटा होइन। सो the reality के हो भन्दाखेरि if you तपाईँको भित्रको रातो बिन्दुलाई यो के भन्छ एक्टिभेट गरे, अब एक्टिभेट गर्ने केले गर्छ भन्दाखेरि यसलाई कसरी जागरण गर्ने भन्ने चाहिँ वज्रयोगिनीको साधना गरेर गर्ने हो। अब you can be become Vajrayogini होइन। अनि होइन एकजना केटी मान्छेले चक्रसम्वरको साधनालाई अलिक धेरै जोड दिएर चाहिँ अनि उहाँले सेतो बिन्दुलाई झन् जागरण गर्नुभयो त शरीर चाहिँ फिमेल तर they can be also Chakrasamvara होइन।
हजुर।
त्यसले गर्दा अब यो योगिनी भन्दाखेरि हाम्रो दिमागभित्र चाहिँ योगिनी भन्दा अघि मैले केटीको कुरा आएर चाहिँ त्यो वास्तविकमा योग भनेको सेतो बिन्दु र रातो बिन्दुको जब हृदय चक्रमा मृत्यु हुनुभन्दा अगाडि, मृत्यु हुँदा त अब यो योग अटोमेटिकली भइहाल्छ होइन। मृत्यु नहुनु आफ्नो के भन्छ जीवित हुँदाखेरि यो सेतो बिन्दु र रातो बिन्दुलाई हृदय चक्रमा अब यो वज्रयानको तन्त्रमा चाहिँ योगमा लिएर आउन सक्नेलाई योगी भन्छ होइन, योगिनी भन्छ। अब यसलाई फिमेल, हामीले एउटा फिमेललाई योगिनी भनेर चाहिँ यो टाइटल दिन्छ र मेललाई योगी भनेर टाइटल दिन्छ। वास्तविकमा अब यो चित्तको स्वभाव भनेको अब यही हो, बुझ्नु भएन। अब यो जब रातो बिन्दु सेतो बिन्दु यो आफू आफू बसिरहन्छ त्यति बेला दोहेताको हामीलाई यो एक्सपिरियन्सहरू हुन्छ। जब हामी जिउँदै हुँदा यो दुइटालाई चाहिँ यो शक्तिलाई चाहिँ एक गरेर हृदय चक्रमा लिएर आउन सक्यो भने चाहिँ यसलाई हामीले महामुद्रा पनि भन्छ। यसलाई पनि सेतो बिन्दु र रातो बिन्दुको योगलाई अनि यो होइन, अब यता हाफ यता भयो हाफ यता भयो, अब यता योग हुँदाखेरि चाहिँ यसलाई महामुद्रा भनेर चाहिँ यसलाई अनि यस्तो प्रकारले यो गुरु रिम्पोछेले पार्दोमा पनि यो कुराहरू धेरै उहाँले खुलासा गर्नुभएको छ।
ए हजुर, त्यो त तर गुरु रिम्पोछेको बारेमा जुन हामीले पढ्छौँ, उहाँकै बेलामा उहाँको पनि यता फर्पिङमै हुँदाखेरि उहाँको पनि धेरै डाकिनीहरू हुनुहुन्थ्यो, धेरै जागृत अवस्थामा थियो।
राइट हो, एक्ज्याक्टली
र फेरि अब हलेसीमा जाँदाखेरि जुन हलेसीमा तलपट्टि त्यो गुफा छ नि हजुरको, त्यहाँनिर चाहिँ अब हामी शैव परम्परामा जाँदाखेरि त त्यहाँ शिवजीको पाइला देख्न पाइन्छ त्यहाँ होइन।
हो हो
अब त्यो भस्मासुरले लखटेको र शिवजीलाई पनि त्यति बेला 10 लाख डाकिनीले घेरेर चाहिँ उहाँलाई सेक्युरिटी दिएको भन्ने त्यहाँ डाकिनीको पनि एउटा त्यहाँ स्थान रहेछ। त्यो एनर्जीको त्यो खाले किसिमको एउटा फेनोमेना चाहिँ त्यहाँ हामीले अध्ययन गर्न पाइयो गुरु होइन। अनि फेरि यो डाकिनीको जुन प्रस्पेक्ट छ यसमा चाहिँ अब नेपाल, त्यसमाथि पनि काठमाडौँ एकदमै तन्त्रको राजधानी, एकदम जागृत अवस्थाको सबै तन्त्रको चाहिँ यहाँ देख्नेहरूले बुझ्नेहरूलाई चाहिँ यहाँ धेरै चिज छन्, धेरै खजना छन् यहाँनिर होइन।
हो एक्ज्याक्टली एक्ज्याक्टली
अब भुटानी परम्परामा भुटानी बुद्धिज्महरूको अब कुलदेवताको रूपमा हलेसी एरियामा त्यहाँ लिनेहरू छ होइन, त्यो मार्टिका देवी भनेर मारटिका।
हो
अनि उहाँहरूको भर्सनमा चाहिँ के छ भने काठमाडौँमा चाहिँ प्रत्येक जुन लेडिजहरू हुनुहुन्छ उहाँहरूमा प्रत्येक तेस्रो लेडिजमा चाहिँ त्यो शक्ति हुने सम्भावना छ। त उहाँले प्र्याक्टिस गर्नुहुन्न, उहाँले जागृत गर्नुहुन्न, तर उहाँले गर्नुभयो भने त्यो चिजहरू हुन्छन् भनेर चाहिँ भुटानका रेम्पोछीहरूले चाहिँ हामीले सेयर गर्नुभएको थियो कि यो भएको भएर कस्तो भने त्यहाँ हजुरले भन्नुभएको जस्तो कुरो पनि सही हो, can be male female एउटै हुनसक्छ भनेर होइन।
ओ हो
तर त्यो डेजिग्नेटली त्यो डाकिनी परम्परालाई डाकिनी फिमेल एनर्जीले लान सक्ने एउटा चाहिँ देवी शक्तिको पनि एउटा परम्परा त देखियो नि गुरु।
हो हो एक्ज्याक्टली। अब यस्तो हुन्छ, अब यो जुन चाहिँ मेल फिमेलको जुन चाहिँ कन्सेप्ट छ होइन, अब यो तन्त्रमा आउँदाखेरि यो चेन्ज हुन्छ। अब म एउटा तपाईँलाई इक्जाम्पल दिन्छु होइन, जस्तो कि म एउटा ल मानौँ I'm a female होइन, एउटा फिमेल प्र्याक्टिसनर हो अरे, केटी मान्छे। अब मलाई जस्तो कि अब एउटा वज्रयानको तन्त्रलाई हामीले साधनामा लिएर आएर चाहिँ अब मैले यता मेरो रातो बिन्दु होइन लाई छुट्टो एक्टिभेट गर्नुपर्ने छ अरे, यसलाई छुट्टो जागरण गर्नुपर्ने छ अरे होइन, अनि यो जुन चाहिँ सेतो बिन्दुलाई तल लिएर आउनुपर्ने छ। अब त्यसको बेला जस्तो कि अब कहिले कहिले कसै कुनै कुनै चाहिँ अब के भन्छ, जस्तो कि अब मैले एउटा अलिकति साधनामा लागेको एउटा केटा मान्छेलाई मैले अब कुनै तन्त्रमा चाहिँ अब फेरि अनि यो शरीरको योग भनौँ न। अब यो किन हो भन्दा यति बेला चाहिँ अब डाकिनी चाहिँ म होइन फेरि, even though I'm a female होइन, अब that male become a डाकिनी।
ए
तपाईँ बुझ्नु भइरहेछ? यसो डाकिनी भन्दाखेरि हाम्रो दिमागभित्र फिमेलको कुरा आएर चाहिँ that's not really about the female.
झन् इन्ट्रेस्टिङ कुरा आयो गुरु यो त।
हो यो अब यो के हुन्छ भन्दाखेरि अब कसले जुन चाहिँ एक्टिभेट गर्छ, जुन चाहिँ पार्टनर भनौँ न होइन, the partner is डाकिनी, it's nothing to do with the male and female होइन। यसले गर्दाखेरि अब यो तर यो अब कहिले एप्लाई गर्ने भन्ने फेरि वज्रयानको तन्त्रभित्र होइन, जब तपाईँले चित्तको स्वभावको दर्शन पाइसकेको हुन्छ र अनि अब कुनै मैले भन्ने नादीहरू होइन, भित्र चक्रहरू खोल्नुपर्ने हुन्छ, यो बेसमा चाहिँ यसलाई चाहिँ एप्लाई गर्छ। अब तपाईँले चित्तको स्वभावको यता के भन्छ अब शून्यताको दर्शनै छैन भने चाहिँ अब यस्तो क्रियाहरू साधनाहरू गर्नु मिल्दैन। यो गऱ्यो भने चाहिँ फेरि यो हाम्रो राग द्वेषतिर फेरि होइन डिजायरतिर गएर झन् संसारभित्र जाने यो के भन्छ सम्भावना धेरै हुन्छ होइन।
हजुर, तर फेरि हामी संसारमै बसेर कुरा गरेको छौँ नि त गुरु, किनभने अब योभन्दा बाहिर छैनौँ हामी होइन।
हो एक्ज्याक्टली, हो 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 एक्ज्याक्टली, हो हो एक्ज्याक्टली, हो हो।
हामी त एउटा पोखरीभित्रै बसेर माछा बनेर पानीको कुरा गरिरहेको छौँ। त्यो पोखरीबाट बाहिर माछा आयो भने त फेरि माछा बाँच्दैन। संसारमा त बस्नु पर्ला नि त होइन गुरु?
अब यस्तो संसार भन्दाखेरि फेरि त्यही कुरा यता हेरेछ, जस्तो कि शरीर संसारमा बसिरहेछ कि मन संसारमा बसिरहेछ भन्ने कुरा होइन। तपाईँले अहिले भन्नु नि जुन चाहिँ संसारमा बसिरहेछ, हो शरीर बसिरहेछ होइन, तर पञ्च इन्द्रिय नि बसिरह होला, शरीर बसिरह होला, तर अब चित्त होइन नबसेको हुन सकिन्छ। तपाईँले बुझ्नुभयो मैले भन्नु खोजेको?
बुझिनँ हजुर।
जब यस्तो हुन्छ, जब यो शरीरको मनको आत्माको जे नाम दिन्छ, यसको जब मालिक मेरो आत्मा, मेरो चित्त, मेरो मन, मेरो आँखा, मैले सोचिरहेको छु, यो म भन्ने जबसम्म हुन्छ यसलाई हामीले संसार भन्छ होइन। अनि यो शरीर पनि संसारमा छ, तपाईँ पनि संसारमा छ। अब जब अलिकति शून्यताको बोध हुन्छ, दर्शन हुन्छ, अनि के हुन्छ भन्दाखेरि शरीर चाहिँ संसारमै बसिरहेछ होइन, मन पनि संसारमै होला, तर तपाईँ संसारमा छैन, किनभने तपाईँ नै छैन नि, बुझ्नु भएन? अब यो हो
होइन, मैले बुझेँ गुरु, गुरुको पर्सपेक्टबाट। तर अब जस्तो हामी गृहस्थ, हामी साधारण मान्छेको लागि यो चिजहरू प्रष्ट रूपमा चाहिँ कस्तो भने मैले भन्नु खोजेकोहरूलाई चाहिँ अब मान्छे आम नागरिक, आम दर्शकवृन्दले पनि हेरेर उहाँहरूको पनि क्वेसन हुनसक्छ होला।
हो अफकोर्स अफकोर्स।
उहाँहरू सबैजनाले चाहिँ यो चित्तको जुन शुद्ध चित्तको उहाँको दर्शन, त्यसको को जुन बाटो छ नि, त्यहाँ जानको लागि चाहिँ केले आकर्षित गर्छ, उहाँलाई चाहिँ मोटिभेट केले गर्छ कि मैले चाहिँ अब चित्तको दर्शन गर्नु पाउनुपर्छ, म यो संसारमा भइकन पनि मेरो चित्त चाहिँ शून्यमा जानुपर्छ भन्ने के के साइन भएको भएर त्यसपछि उहाँहरू चाहिँ शरणागत हुन सक्ने अवस्था हुन्छ। उहाँहरूलाई के त्यस्तो आइरहेको हुन्छ जसले गर्दाखेरि चाहिँ उहाँले यो कार्यक्रम, यो हाम्रो सत्सङ्ग पनि इन्ट्रेस्टिङली हेरिरहनु भएको हुन्छ र त्यो मध्येमा चाहिँ उहाँहरूलाई कस्तो कस्तो साइनहरू हुँदाखेरि चाहिँ गुरुहरूसँगको शरणागतमा उहाँहरू आउनुको लागि चाहिँ त्यो मोटिभेट भएको जस्तो किसिमको साइन आइरहेको हुन्छ गुरु?
अब यो मलाई लाग्छ सबैजनाको के भन्छ एउटा समय आउँछ हुन्छ नि, कस्तो खालको समय आउँछ भन्दाखेरि बिस्तारै बिस्तारै यो संसारमा अलिकति इन्ट्रेस्ट हराएको जस्तै होइन, चाहे यो अब पहिला जुन चाहिँ धन सम्पत्ति कमाउने, नाम कमाउने, पावर कमाउने जुन चाहिँ हुन्छ नि, एउटा यो पनि चाह्यो, यो पनि चाह्यो, यो पनि चाह्यो, एउटा स्टेजमा पुग्दाखेरि अब यो कहिले कहिले छुट्टै आउँछ होइन, कहिले कहिले टिनेजमै आउँछ, कहिले कहिले अलिकति जुन चाहिँ 30-40 वर्ष पुग्दाखेरि, कहिले कहिले 60 अलिकति ढिलो पनि आउँछ, तर अटोमेटिकली भित्रबाट एउटा हुन्छ नि, यो सबैमा के पनि राखेन रहेछ हुन्छ नि, म को हो भनेर जुन चाहिँ यो फिलोसफीमा चारवटा क्वेसन इम्पोर्टेन्ट क्वेसन हुन्छ नि, म को हो, हु एम I, म कहाँबाट आएको, म कहाँ जान्छु मरिसकेर हुन्छ नि, मेरो what is the meaning of life, म यो त के गरिरहेको छु भनेर यो सबैजनालाई ढिलो चाँडो एक दिन आउँछै आउँछ यो होइन।
आउँछ है गुरु?
पावर अब कहिले कहिले कसैको फेरि के भइदिन्छ भने नआएको हुन्छ, ठिक्कै आफ्नो भनौँ न अब लाइफ पार्टनर अथवा बुवा आमा अथवा छोराछोरी, आफ्नो आफ्नो भनौँ न सबभन्दा राम्रो साथीहरूको अब यस्तोहरू कहिले कहिले शरीर छोडेर संसार छोडेर जाँदाखेरि चाहिँ यसले एउटा झट्का भनौँ न लाग्दाखेरि अनि अटोमेटिकली फेरि भित्रबाटै यो क्वेसन आउँछ, लाइक म के गरिरहेको छु हुन्छ नि। यति बेला चाहिँ मोस्टली यो भित्रबाट बोलाइरहेको हुन्छ, यो भित्रको अब यो के भन्छ
कलिङ
हो कलिङ भनौँ न, भित्रबाटै आउँछ, यो सबैले सुन्नु पाइन्छ। अब यति बेला एक्सन लिइहाल्नुपर्छ होइन। अब कसैले यसलाई चाहिँ फेरि कसैले डिप्रेसन भनेर नाम दिन्छ होइन, कसैले हुन्छ नि अब यो के हो कस्तो हो भनेर। अब यस्तो बेला चाहिँ मलाई लाग्छ
होइन, एक्ज्याक्टली गुरु, तर कस्तो भने त्यो काहीँ भन्न ठाउँ छैन नि त, काहीँ सोध्न नपाएपछि अब त्यो क्वेसनको एन्सरै नपाएपछि मान्छेलाई कन्फ्युज भइहाल्छ।
हो
अब समाजमा परिवारमा उहाँलाई भन्ने त अर्कै कुरा हुन्छन्, तर डाइरेक्टली त उहाँलाई भन्दैन त्यो व्यक्तिहरूलाई होइन।
हो एक्ज्याक्टली हो हो
तर के भने अब हामीलाई पनि जति पनि जिज्ञासाहरू हुन्छ त्यो एन्सर त पाउनुपर्ने हुन्छ नि त।
हो
अब एन्सर पाउने व्यक्ति त अब हजुरको जस्तोमा आइपुग्नु पऱ्यो एन्सर लिनलाई होइन। गुरु यो अघि सुरुमा हजुरले जुन सिक्स ल अफ नारोपाको त्यो योगाको जुन भन्नुभएको थियो नि, यो चाहिँ कस्तो अभ्यास हो? यो छवटा अभ्यासहरू के के हो गुरु यो
अब यो महामुद्राको ध्यानलाई नै कन्टिन्यू गर्ने एउटा अभ्यास हो।
छोटोमा? हजुर
अझ एक्जाम्पलको लागि होइन, जस्तो कि मैले अघि भने यस्तै हो, म यता छोग्याल रिम्पोछेको शरीर यता बसिरहेछ, अनि अब भित्र होइन सबै पञ्च इन्द्रियदेखि लिएर चित्त मन सबै काम गरिरहेछ अहिले होइन, फङ्सन छ।
हजुर।
अब यो साथै साथमा महामुद्राको ध्यान गर्दाखेरि चाहिँ अब यो मैले अघि भने नि यो मेरो र म भन्ने होइन, अब यसलाई जब यसको मालिक हुँदैन, अब मालिक भन्दाखेरि मैले एउटा होइन एनी काइन्ड अफ मालिक होइन छैन, यो यसको मालिक नै छैन। अब यो महामुद्राको ध्यानको माथि बसिसक्दाखेरि चाहिँ अब के भन्छ यसलाई, बेलुका सुत्दाखेरि
हजुर।
हामीले सपना देखिन्छ। अब सपनाभित्र नर्मली मान्छेहरूले दोहितामा गएर म सपना देखिरहेको छु भनेर थाहा हुँदैन होइन र, अनि उहाँलाई रिस उठ्छ, झगडा हुन्छ, सपनाभित्र पनि होइन पाप गरिरहन्छ मान्छेले। अब यता नारोपाको छ योगमा सपना योग भनेर एउटा छ एक्जाम्पलको लागि। सपना योगमा के हुन्छ भन्दाखेरि फर्स्ट उहाँले यो महामुद्राको ध्यानलाई कन्टिन्यू गर्ने हो। गर्दाखेरि सपनाभित्र चाहिँ उहाँलाई थाहा हुन्छ कि म सपना देखिरहेको छु, this is dream first. Second भनेको सपनाभित्र सपना थाहा पाइसकेपछि चाहिँ उहाँले आफ्नो भनौँ न शून्यताको दर्शनमाथि बस्नु सकिन्छ सपनाभित्र पनि। मतलब that Mahamudra meditation is continue. यसको पनि टेक्निक छ, फेरि त्यसै हुन्छ भन्दा होइन, सपनाभित्र कसरी सपनालाई सपना थाहा हुने र सपनाभित्र कसरी अब यता शून्यताको बोधको माथि बस्ने भनेर यसलाई अब सपना योग भयो। त्यस्तै गरेर अब सपना सकेर चाहिँ अब कहाँ जान्छ भने फेरि गहिरो निन्द्रामा जान्छ होइन। गहिरो निन्द्रामा सपना हुँदैन, there's no dream. अब गहिरो निन्द्रामा जाँदाखेरि अब त्यति बेला चाहिँ कसरी चाहिँ फेरि यही महामुद्राको ध्यानमाथि गहिरो निन्द्रामा होइन, महामुद्राको ध्यानमाथि शून्यताको बोधमाथि कसरी बस्ने भने यसको पनि पुरै टेक्निकहरू हुन्छ। यसलाई अब हामीले निद्रा योग होइन, कहिले कहिले प्रवासीय योग पनि भन्छ, क्लियर लाइट मेडिटेसन। अब त्यसपछि फेरि कन्टिन्यू गएर चाहिँ बिहान उठ्दाखेरि चाहिँ होइन, उठिसक्दाखेरि जस्तो अहिले यो यही कुरालाई गरौँ, अब यसलाई हामीले इलुजरी बडी जुली भन्छ। जुली भन्ने चाहिँ यो भनेको जस्तो कि अब जबसम्म मान्छे दोहेतामा बसिन्छ तबसम्म मलाई लाग्छ यो म हो, म छोग्याल रिम्पोछे, यो तपाईँ हो, अनि यो सबै म होइन अरू हो भनेर यो दोहेता धेरै स्ट्रङ हुन्छ। अब महामुद्राको ध्यान गरिसकेपछि चाहिँ सबै छ, तर सबै एउटा भ्रम हो। यो शरीर पनि भ्रम हो, यो मन पनि भ्रम हो, एउटा यो सोच्ने पनि भ्रम हो। Everything is like a illusory होइन, इलुजन जस्तै, एउटा भ्रम जस्तै। तर यो भित्र मालिक नभएको, यो होइन तपाईँको पनि मालिक छैन, म पनि मालिक छैन, सबै यो म मेरो भन्ने नभएको, एउटा मालिक नभएको होइन। यसलाई इलुजरी बडी, यसलाई इलुजरी योगा जुली भनेर होइन योगा भन्छ। अब यो कन्टिन्यू यो पनि महामुद्रा ध्यानै हो। कन्टिन्यू अब मान्छे मृत्यु हुँदाखेरि पनि होइन, अब यो बार्दो योगा भन्छ होइन। बार्दोमा पनि महामुद्राको ध्यानलाई कसरी टेक गर्ने, त्यसपछि अब यो शरीरलाई जब छोड्दाखेरि होइन फेरि महामुद्रा ध्यानमा कसरी बस्ने, यसलाई फोवा योगा भन्छ होइन। त्यस्तो प्रकारले अब that means 24 hour 365 days होइन, अनि यो भोलि मृत्यु नहुनेसम्म चाहिँ कसरी चाहिँ महामुद्रा ध्यानलाई दिनरात, अब कसरी मान्छेले के हो ध्यान बस्दा चाहिँ बस्नु सक्ने, तर गहिरो निन्द्रामा फेरि ध्यान बस्नु नसक्ने हुन्छ नि, फेरि कसै सपना देख्दाखेरि ध्यान बस्नु नसक्ने। अब अहिले यता नारोपाको 6 योगमा चाहिँ मैले अघि भने चाहिँ 24 घन्टा नै होइन महामुद्रा ध्यानलाई कसरी कायम राख्ने भन्ने एउटा उपायहरू हुन्छ, यसलाई नारोपाको 6 योग भन्छ।
हजुर गुरु, यो अब जस्तो हाम्रो सनातनी हिन्दू परम्परामा चाहिँ मृत्यु चाहिँ शरीरको हुने भयो, आत्मा त अनित्य छ, आत्मा चाहिँ त्यो न जन्मिन्छ न मर्छ न आगोले के गर्छ भन्ने हाम्रो जुन बिलिभ छ होइन। बुद्धिज्ममा चाहिँ मृत्यु के को हुन्छ त? अब शरीरको मृत्यु हुन्छ कि? किनभने अब त्यहाँ त चित्त, हंस भन्ने अरू शब्दहरू हुन्छन् होइन।
हो, एक्ज्याक्टली,
अब शरीर त नाशवान भइ नै हाल्यो, अनित्य भयो।
भइहाल्यो भइहाल्यो।
अब यो जुन फोरादेखि बार्दोसम्मको जुन ट्रान्जेक्सन पिरियड छ नि, त्यो यात्रा चाहिँ कसले गर्छ त? त्यो चित्तले गर्छ, कसले गर्छ?
This is good question होइन। अब यस्तो हुन्छ, यो कुरालाई बुझ्नु लागि चाहिँ सबभन्दा पहिला चाहिँ अनित्यको कुरालाई अलिकति यता पालीमा अनित्य भन्छ होइन, हामीले अनित्य, अनित्य र अनित्य होइन। अब अनित्य भन्दाखेरि चाहिँ इम्पर्मानेन्ट, चेन्ज भइरहेको हुन्छ होइन।
हजुर
अब इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि मेरो शरीरको अब हामीले मृत्यु भन्दाखेरि नर्मली अन्तिम सास छोड्छ अनि मऱ्यो भन्छ नि, तर वास्तविकमा हेर्दाखेरि अहिले यही क्षणमा एभ्री मोमेन्ट होइन, मैले एभ्री सेल, मेरो शरीरको सबै सेलहरू होइन चेन्ज भइरहेछ, अनित्य भइरहेछ। यो every cell is vibrating, that means cell is changing हुन्छ नि। अब यो शरीरभित्र शरीर एक एक सेकेन्डमा मृत्यु र जन्म भइरहेको हुन्छ होइन। हामी मर्नेसम्म पर्खिनु पर्दैन, हाम्रो जुन कन्सेप्ट छ एक दिन तर वास्तविकमा every second every cell is हुन्छ नि रिपेयरिङ भइरहेछ होइन, भइरहेछ।
हजुर,
अब यो कुरालाई यो शरीरको कुरा भयो, अब मनको कुरा गरौँ। अब मन भन्ने के हो, चित्त भन्ने के हो होइन, जुन चाहिँ हाम्रो दिमागमा छ नि, यो अघि यता आउने पनि मै हुँ, अहिले पनि मै यता बसिरहेको छु भन्ने एउटा कन्टिन्युटी, नित्य एउटा कन्टिन्युटी सोचिरहेको छ। अब that is illusion भनेर बुद्धिज्मले होइन, that is illusion, यो भ्रम हो, भ्रमै हो।
भ्रमै हो
अब यता इन्ट्रेस्टिङ के छ भने हेर्नु है, जस्तो अहिले मनोविज्ञानमा के भन्छ भन्दाखेरि अब एक दिनमा 60,000देखि नै 80,000सम्म सोच आउँछ भन्छ, थट छ, विचारहरू आउँछ।
विचारहरू
न त इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि अब यो हामीले भन्छ नि यो घर भन्छ नि, तर वास्तविकमा घर के हो भनेर यो इँटा एक एक इँटा जोडेर घर बनेको नि होइन र। अब यो इँटाहरूलाई निकालिदियो भने घर भन्ने त छैन नि होइन र। सो त एक्ज्याक्टली the same, हामीले यो चित्त मन जे भन्छ आत्मा जुन चाहिँलाई हामीले जुन नाम दिइरहेको छ, जुन चाहिँ ओ एउटा छ भित्र होइन, there something inside me जुन चाहिँले सोचिरहेछ, जुन चाहिँले होइन कन्टिन्यू मलाई याद छ, मलाई 10 वर्ष अगाडि के भयो, समथिङ is there continuity नित्य होइन। तर वास्तविकमा के हो भन्दाखेरि अघि भने यस्तै हो, एभ्री थट होइन, दिनमा अब यो अघि भने चाहिँ 60-80 हजारसम्म सोच आउँदाखेरि अब एउटा सोच आयो होइन, अब त्यसपछि नयाँ सोच आउँदा यो सोच त गयो नि, it's and नि, फिनिस होइन, अब मृत्यु भयो भनौँ सोचको पनि।
गयो,
अब यता बुद्धिज्ममा मैले बुझेको के हो भन्दाखेरि चाहिँ एउटा there is no nothing is continuity, के पनि छैन एउटा, चाहे यो शरीर होस्, चाहे यो मन होस्, चित्त होस्, आत्मा होस्, सबै विचार सबै यो के भन्छ आइरहेछ होइन, गइरहेछ, like it's just arising and ends हुन्छ नि, एट the same time आइरहेछ गइरहेछ।
विचार पनि।
अब तपाईँले जुन चाहिँ अघि कुरा जुन चाहिँ सोध्नुभयो, अब को यो फोवा गर्ने, पार्दोमा जाने होइन, मरिसकेर जुन चाहिँ हु is this, जस्तो अब मेरै कुरा गर्दाखेरि 13 अवतारी को, हु is this, कसले लिइरहेछ 13 अवतारी होइन। अब इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि जबसम्म होइन, अब यो अघिको यो कुरा आउँछ, यता बुद्धिज्ममा आत्मा भन्दा आत्मालाई केलाई चाहिँ आत्मा बुझिरहेछ भन्दाखेरि होइन, जस्तो हामी पहिला फिलोसफी पढ्दाखेरि चाहिँ, दर्शन पढ्दाखेरि चाहिँ यो आत्मा भन्दा चाहिँ there is a something inside our body होइन, शरीरभित्र एउटा के छ कि जुन चाहिँ नित्य हो, कहिले पनि चेन्ज नहुने, हजारौँ जुनी, लाखौँ करोडौँ खर्ब जुनीसम्म चेन्ज नहुने एउटा छ भनेर। अब यता बुद्धिज्ममा के भन्छ भन्दाखेरि there is not यस्तो आत्मा, एउटा चेन्ज नहुने आत्मा चाहिँ छैन होइन, एक एक सेकेन्डमा चेन्ज भइरहेछ होइन भन्दाखेरि there is nothing is continuity. तर इन्ट्रेस्टिङ के छ भन्दाखेरि जुन चाहिँ चेन्ज भइरहेछ, अनित्य भइरहेछ, अब यसलाई म हुँ भन्छ नि होइन, अघि म यता अघि आउने पनि मै हुँ, अहिले यता मै बसिरहेको छु भनेर। अब यो चेन्जलाई, चेन्ज जुन चाहिँ भइरहेछ यसलाई मैले अब यो के भन्छ म भन्नेले चाहिँ सबैलाई के भन्छ यो समातेर राखी हुन्छ होइन।
हजुर,
अब को जुनी लिन्छु भनेर चाहिँ म भन्ने चाहिँ जुनी लिन्छ, भारतमा को जान्छ भनेर म भन्ने। That's not like a some continue चित्त पनि छैन, कन्टिन्यू आत्मा पनि छैन होइन, शरीर पनि छैन। त यो म भन्ने, अब यो बुद्धले के भन्नुभयो भने यो म भन्ने नै एउटा सबभन्दा ठुलो भ्रम हो, यो थाहा हुने बित्तिकै तपाईँ बोध हुन्छ भनेर होइन। बोध भइसकेपछि चाहिँ अब जन्म मृत्युबाट मुक्त भइसक्यो होइन, यो that's no continuity. अब फेरि एउटा कुरा के आउँछ भने हो, अनि किन गुरुहरू होइन मुक्त भएको छैन, किन फेरि बुझ्नु भएन यो
त्यो सोध्न लाग्थेँ मैले गुरुलाई।
फेरि किन यो के भन्छ यसलाई पुनर्जन्म किन भइरहेछ भने अब यता फेरि यता महाकरुणाको कुरा आउँछ, मैत्री भावको कुरा आउँछ।
फेरि पुनर्जन्म भइरहन्छ।
गुरुहरू आफ्नो जुन चाहिँ बोधबाट चाहिँ यो अद्वैतमा शून्यतामा बसिरहेको हुन्छ, जुनी भन्ने हुँदैन, मृत्यु हुँदैन, जुनी पनि हुँदैन। अब द्वैतमा चाहिँ करुणाको यो के भन्छ मैत्री भाव, करुणाको भावले चाहिँ प्राणीको हितको लागि चाहिँ एउटा एपियरेन्स चाहिँ आइरहेछ। यो चाहिँ यो के भन्छ दुई किसिमको हुन्छ, एउटा चाहिँ कर्मले होइन ठेलेर जन्म लिनु भन्छ, एउटा भनेको करुणा मैत्री भावले चाहिँ जन्म लिनु। यो it's a two different thing. एउटा चाहिँ अब मैले भनौँ यो पापले गर्दाखेरि होइन, कर्मले गर्दाखेरि। अब जब शून्यताको बोध हुन्छ, अब यो व्यक्तिगत चाहिँ पर्सनली चाहिँ होइन यो बियोन्ड the कर्म, बियोन्ड the यो के भन्छ रिबर्थ होइन, यो पुनर्जन्महरू हुँदैन। तर प्राणीको हितको लागि चाहिँ उहाँहरू आइरहन्छ।
हजुर, तर गुरु अब यो जस्तो यो पुनर्जन्मको कुरा गर्दाखेरि अब एउटा मलाई सोध्न ठ्याक्कै सम्झनामा आयो मलाई, म चाहिँ ओशोको सन्यासी पनि हो गुरु।
राइट राइट।
अनि हाम्रो तपोवनमा चाहिँ ओशोको डिस्कोर्सहरू सुन्दाखेरि आश्रममा अब ओशो आजभन्दा 700 वर्ष अगाडि तिब्बतमा एउटा भिक्षुको रूपमा जन्मिनु भएको थियो र उहाँको चाहिँ त्यहाँ उहाँकै त्यहाँ अस्तित्व अहिले पनि छ भन्ने किसिमको उहाँको त्यहाँ एउटा बोध थियो उहाँलाई होइन। यो चाहिँ कस्तो हो हजुर? त अब तिब्बतमा त्यत्रो बस्नुभयो, यो चिजहरूको चाहिँ कतिको त्यसमा चाहिँ यो यसको चाहिँ त्यो जुन सम्भावना देखिन्छ गुरु त्यो त्यही चिजको?
अब यस्तो हुन्छ होइन, जब तपाईँले यो आध्यात्मिकमा जब अलिकति दर्शन पाइन्छ आफ्नो परमार्थ सत्यको भनौँ कि होइन, चित्तको स्वभावको, अनि अब एउटा रियलाइजेसन, अनि बिस्तारै बिस्तारै के के देखिन्छ होइन, के के देखिन्छ मतलब कि जस्तो कि होइन, जस्तो कि म आफै इक्जाम्पल राख्दाखेरि होइन, मैले कहिले कहिले ध्यानमा बस्दाखेरि होइन, मेरो पहिला धेरै जुनीहरू होइन, कहाँ कहाँ जुनी लिएको थियो, जस्तो कि मङ्गोलियन मङ्गोलमादेखि लिएर युरोपको धेरै देशतिर जुनी लिएकोहरू, त्यति बेला के के गरेकोहरू सबै कहिले कहिले छर्लङ्ग मुभी हेरे जस्तो हुन्छ नि,
हजुर, हजुरको त्यो 12वटा याद छ हजुरलाई?
सबै सबै देखिन्छ ध्यानमा होइन।
हजुर
अब यसले गर्दाखेरि चाहिँ अब हाम्रो जुनीहरू त सबै यो हिस्टोरिकली यो डकुमेन्टेसन गरेको हुन्छ। तर कहिले कहिले अब योभन्दा पनि अगाडि जुनी त यो 12 जुनी मात्रै होइन नि, यो त अनगिन्ती जुनी लिएको छ होइन। कहिले कहिले ध्यानमा बस्दाखेरि धेरै कुराहरू होइन, मैले त पहिला एउटा नोटभित्र धेरै लेखेको थिएँ, मैले सबै देखेकोहरू होइन। अब उहाँ ओशो गुरुले पनि होइन, मलाई लाग्छ उहाँ पनि अब धेरै ठुलो होइन सिद्धि हुनुहुन्छ, उहाँले पनि यही के भन्छ उहाँको ध्यानमा भनौँ कि उहाँको भिजनमा भनौँ कि होइन, यो सट्टै यस्तो खालको भनौँ न यो सिनहरू आइन्छ होइन। कहिले कहिले मान्छे यस्तैमा उहाँले देख्नु भएको होला, यो it's भनौँ सबै देखिन्छ।
हजुर हजुर गुरु, जस्तो अब हाम्रो परम्परा सनातनी परम्परामा चाहिँ सत्य, त्रेता, द्वापर, कलियुग, यो चारवटा चाहिँ युगको कल्पना गरेको छ र अहिले हामी कलियुगमा छौँ होइन।
हो
त्यसमा चाहिँ प्रत्येक युगमा यो जुन खाले किसिमको चाहिँ करुणा मैत्री यो सबै चिजको चाहिँ एउटा देव, एउटा देवता बुद्धको त्यो कल्पना सत्ययुगमा पनि बुद्ध हुनुहुन्थ्यो, त्रेतामा पनि हुनुहुन्थ्यो, द्वापरमा पनि हुनुहुन्थ्यो, अब अहिले पनि यो कलियुगमा पनि बुद्ध जन्मिनुभयो, बुद्ध हाम्रो गौतम बुद्धभन्दा अगाडि पनि जन्मिनुभयो, उहाँभन्दा पछि पनि जन्मिनुभयो। यस्ता सबै चिजहरूको एउटा डकुमेन्टेसन छ होइन गुरु?
हो, एक्ज्याक्टली।
यो जुन यो अहिलेको हजुरले परम्परा यो जुन भनिरहनु भएको छ, यो सबै चिजहरू चाहिँ यो यही युगको हो कि कति अगाडिको युगको हो जस्तो लाग्छ गुरु यो
कुन चाहिँ काजु परम्परा भन्नुभएको?
काज्य परम्परा?
होइन, काजु परम्परा त अब यो युगको कुरा हामी गरिरहेछ होइन।
हजुर,
किन भन्दाखेरि जस्तो कि तेलोपा नारोपा महासिद्धहरू त अब आजभन्दा होइन 1000 1520को कुराहरू आइरहेछ होइन।
1000-1500 बिचमा हो। हजुर
यही अब बुद्ध शाक्य मुनिकै अब यता कन्टिन्युटी होइन, यही युगको कलियुगकै भनौँ न
हजुर, भनेपछि योभन्दा अगाडि त तेत्रा युगमा पनि यी चिजहरू थियो, गुरुहरू हुनुहुन्थ्यो, जन्म थियो,
थियो अफकोर्स होइन, सबै थियो। तर अब के हुन्छ भन्दाखेरि यस्तो हुन्छ, र इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि जति धर्महरू छ होइन, सबै जो बुद्ध शाक्य मुनिले आफूले यो नयाँ बनाएको त होइन नि होइन, उहाँले ध्यानमा बस्दाखेरि पहिलाकै युगको होइन बुद्धहरूको ज्ञानहरू चाहिँ उहाँले एक्सेस गर्नु पायो र उहाँले यसलाई चाहिँ अनि यता अब होइन यसो टिचिङको रूपमा ट्रान्सलेसन गर्नुभयो। सो इन्ट्रेस्टिङ के हुन्छ भन्दाखेरि अहिले हामी यस्तै बसिराख्दाखेरि यता पनि धेरै धर्महरू हुन्छ। कहिले कहिले गहिरो ध्यानमा बस्दाखेरि it's you can also access. यो भनेको त पुरै होइन, यो के भन्छ पुरै होल धर्म नै भनौँ न होइन। अब धेरै कल्प कल्पको धर्महरू जस्तो मलाई के लाग्छ भने धेरै आजभोलि यो के भन्छ साइन्टिफिकली जस्तो अहिले जति पनि छ उहाँहरूले डिस्कभर गर्यो भन्छ। I think it's a very nice word, discover होइन।
डिस्कभर या
So because it's all happen, सबै थियो।
त्यही थियो थियो।
अब जस्तो इन्टरनेटदेखि लिएर यो जति भइरहेछ यो हो धेरै सबै यतै छ, ज्ञानहरू सबै यतै छ होइन।
अब त्यो यो इनोभेसन भएन, डिस्कभर भयो। हजुर
अब कहिले कहिले गहिरोमा ध्यान बस्यो भने तपाईँले कस्तो कस्तो ज्ञानहरू होइन डिस्कभर गर्नु पाइन्छ।
हजुर गुरु, अब यो डिस्कभरको कुरामा चाहिँ यही यसमा मैले एउटा कहीँ पढेको थिएँ, अब भगवान् बुद्धको जब महापरिनिर्वाण भयो नि, सब शोकमा बस्दाखेरि चाहिँ दुईजना उहाँका सेवक भिक्षुहरू चाहिँ बडो आनन्दित भएर नाच्दै हुनुहुन्थ्यो अरे क्या उहाँहरू। अनि किन भन्दाखेरि अब त हामीलाई यस्तो यो हामीलाई यो स्ट्रिक पनि भएन, अब उहाँ त गइहाल्नु भयो, अब चाहिँ हामी उहाँ नभएपछि त अब यो सक्यो, यो युग सक्यो, यो विद्या सक्यो, यो सबै चिज सक्यो, अब हामीलाई अब फर्किने केही पनि छैन, अब हामीले चुज गऱ्यौँ, हामी चाहिँ खुसी हुने भनेर उहाँ नाचेपछि फेरि त्यहाँ ठुलो त्यो उहाँहरूको सभा बसेर अनि उहाँहरूले चाहिँ यो जुन अब यत्रो धम्म बोकेर हिँडिरहनु भएको छ होइन, अब यसलाई चाहिँ कसरी अगाडि लाने भन्ने किसिमको चाहिँ निकै ठुलो उहाँहरूको चाहिँ फेरि रिसर्च भयो अरे कि गुरु, हजुरले सुन्नुभयो होला।
हो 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 हो
त्यो चाहिँ त्यसपछिको डिसिजन के भयो त? किन मृत्युलाई जुन उत्सवको रूपमा लिनुभयो उहाँहरूले, त्यसपछि जुन त्यो चिजको लागि उहाँहरूले चाहिँ निकै ठुलो सभा डाकेर निकै ठुलो अब त्यो बेलाको हजुर मा भइसकेपछि
बुद्ध उहाँ महापरिनिर्वाण भइसकेपछि यस्तो हो। यो स्टोरी
के गर्नुभयो होला त्यसपछि चाहिँ उहाँले केही डिसिजन त्यसपछि भयो कि
होइन, यो यसको पछाडिको कहानी के छ भन्दाखेरि यो शीलसँग जोडिएको छ। हामीले अब बुद्धिज्ममा शील, समाधि, प्रज्ञा भनेर यो तिनवटा पिलर अफ the Buddhism. अनि शीलमा चाहिँ जस्तो कि गृहस्थीहरूको आफ्नो शील हुन्छ, अनि भिक्षुहरूको आफ्नो शील हुन्छ, भिक्षुनीहरूको आफ्नो शील हुन्छ। फेरि यसको पनि अब जस्तो कि सुरुमा 5 शीलदेखि सुरु हुन्छ। शील मतलब कि डिसिप्लिन, होइन, यो गर्नु पाइँदैन होइन।
डिसिप्लिन?
त जस्तो कि झुटो बोल्नु पाइँदैन, चोर गर्नु पाइँदैन होइन। अनि मतलब कि जुन चाहिँ
गुरु यो पाइँदैन किन भनेको, नबोल्नु नगर्नु किन नभनेको?
सो अब यस्तो हो, यो पाइँदैन भन्ने कारण चाहिँ हो होइन।
पाइँदैन फ्लेक्सिबल भयो नि त।
यो मैले भन्नु खोजेको चाहिँ अब यो मेरो यो अलिकति के भन्छ शब्द, मैले the way I'm using the word होइन। यो शील भनेको चाहिँ अब यो जुन चाहिँ मैले अघि भने जस्तै गृहस्थीहरूलाई पञ्चशीलदेखि लिएर अनि बिस्तारै बिस्तारै लामा भिक्षुहरूलाई 10 शीलदेखि लिएर अनि माथि 200-300सम्म जान्छ शीलहरू। भन्दाखेरि it's a discipline. तपाईँले अघि भने जस्तै होइन, धेरै कुराहरू छ। अनि जब तपाईँलाई मैले भने होइन यो 300वटा यस्तो यस्तो यस्तोहरू चाहिँ अब गर्नु पाइँदैन भन्दाखेरि त तपाईँलाई त टु मच हुन्छ नि होइन ल। अब होइन, तपाईँ उहाँसँग पनि बोल्नु पाइँदैन, तपाईँ होइन मान्छे धेरै भएको ठाउँमा जानु पाइँदैन, तपाईँले होइन अब तपाईँ if you are a भिक्षु केटा लामा, तपाईँले केटीलाई आँखाले हेर्नु पनि पाइँदैन। एक्जाम्पल, तपाईँले गाना गाउनु पाइँदैन, तपाईँले गाना सुन्नु पाएन, म्युजिक सुन्नै पाएन भन्दा यस्तो खालको 300वटा रुलहरू, 400वटा रुलहरू बनाइदियो भने चाहे भिक्षु केटा चाहे भिक्षुनी केटी मान्छेलाई। सो यो बुद्धको पालोमा धेरैजनाले they feel too much.
2600 वर्ष अगाडि
हो हो, एक्ज्याक्टली 2600 वर्ष अगाडि। अनि त्यसपछि चाहिँ यो सेलिब्रेसन गर्ने मूल कारण चाहिँ यो होइन कि उहाँले होइन, अब यो मूल कारण चाहिँ के थियो भन्दाखेरि चाहिँ एक दुईजना भनौँ न, अब जो चाहिँ अब यो जुन चाहिँले हुन्छ नि, अब चाहिँ हामी फ्री भयो जस्तो कि हुन्छ नि, कहिले कहिले स्कुलमा क्याप्टेन हुन्छ नि होइन, क्याप्टेन हुन्छ, टिचर हुन्छ, यसले धेरै स्ट्रिक्ट गर्दाखेरि जब स्कुलबाट टिचर जान्छ अथवा क्याप्टेन निस्किन्छ भनेर अब फ्री भएन, अब म त जे गर्नु पाएँ नि।
दुईजना हजुर फ्री भयो।
यस्तो प्रकारले त्यति बेला यो सिल चाहिँ मैले तोड्नु पायो भनेर चाहिँ उहाँ भन्नु।
होइन, त्यस्तो होइन गुरु, उहाँहरूको त्यो नेरेटिभ के छ भने अब त्यो जुन अभियान छ महाअभियान बुद्धको, त्यो सक्यो कि अब सकिसकेपछि हामी त अब यसलाई खुसी मनाउने हो, यसपछि बुद्धिज्मै छैन भन्ने, त्यो धम्मै छैन भन्ने किसिमका पनि उहाँहरूको त्यो रियाक्सन भयो कि।
अँ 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 अँ
किनभने उहाँ अब छैन, उहाँ खास गरी अब अहिले हजुरसँग कुरा गर्दाखेरि चाहिँ उहाँहरू शून्यतामा पुग्नुभयो कि, अब फर्किनु त छैन।
अँ हो
अब अघि त के गर्दा पनि अगाडि चाहिँ अब हामी सेलिब्रेसन गर्ने भनेर उहाँहरू दुईजना गर्दाखेरि निकै ठुलो इस्यु सिरियसली लिएर चाहिँ त्यो धम्मलाई जोगाउनको लागि चाहिँ त्यत्रो ठुलो उहाँहरूको चाहिँ त्यहाँ अब भनौँ न निकै ठुलो त्यहाँ चाहिँ ब्रेन स्टर्मिङ भयो होला, निकै ठुलो त्यहाँको डिस्कसन भयो होला होइन।
अँ हो, यो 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 पुरै पुरै मिटिङै बसेको थियो।
अब मेरो हजुरलाई अहिलेको रिक्वेस्ट चाहिँ के थियो भने त्यो बेलामा चाहिँ आउटकम के आयो होला भनेको गुरु, यतिसम्म मात्रै सुनेको छ हामीले होइन।
अँ होइन, हो, अँ
किनभने त्यो भगवान् बुद्ध 2600 वर्ष अगाडिको कुरा अहिलेसम्म त हामी यति आदरपूर्वक लिन्छौँ भने भगवान् बुद्धकै पालामा बुद्धकै अगाडि बसेको मान्छेहरूको शील त हामी कस्तो होला, अब त्यो हामीले इमेजिनै गर्न सक्दैनौँ।
हो, एक्ज्याक्टली,
त्यो लेभलमा बसेको मान्छे उहाँ जाने बित्तिकै त्यो गर्ने भन्ने कुरा त त्यो नेरेटिभै होइन कि।
हो
नेरेटिभ क्वेसन के हो भने त्यसपछि त्यो ठुलो शून्यतामा गयो कि त्यो, अब त त्यो यात्रै छैन, अब त सबै चिज सक्यो।
हो हो हो
त्यो चिजको चाहिँ त्यसपछिको जुन आउटकम चाहिँ हामीले बुझ्न पाएनौँ कि। अब गुरुहरूलाई त हजुरलाई त थाहा छ होला त्यो आउटकम होइन, त्यहाँ स्पेसिफिक आउटकम आएको छ अरे के गुरु?
हो। अब यो हो, यो अलिकति अब फेरि कहिले कहिले हिस्ट्रीलाई नेरेटिभ गर्ने होइन, डिफ्रेन्ट कन्टेक्समा गर्नुहुन्छ होला। अब हामीले बुझेको सिकेको चाहिँ यो नेरेटिभ चाहिँ शील समाधि प्रज्ञासँगै जोडेको छ होइन, स्पेसली शीलसँग जोडेको छ। त्यसले गर्दाखेरि चाहिँ पछि अब यो यता जुन चाहिँ त्रिपिटिका, जुन चाहिँ अहिले हामीले त्रिपिटिका चाहिँ अब यो फर्स्ट बुद्धिस्ट काउन्सिल चाहिँ भएको थियो बुद्ध महापरिनिर्वाण।
हजुर
यो यसको परिणामना भनेको नै यो त्रिपिटिका हो। That is so far I होइन, मैले बुझेको।
हजुर हजुर सही हो।
अब फेरि तपाईँले भने जस्तै यो फेरि होइन बुद्ध महापरिनिर्वाण भइसकेपछि अब फेरि यो सेलिब्रेसन गर्नुपर्छ भन्ने that's a maybe different narrative हुन सकिन्छ होइन। शून्यतामा गएर अब there is nothing, के पनि छैन, अब यसलाई होइन किन मन दुखाउने, चित्त दुखाउने, that's nothing to be होइन।
यो नै हजुरको चाहिँ नयाँ डेफिनेसन त्यो बेला यो फोरा र बार्दोको लागि बनाएको थियो कि, त्यसपछि त्यो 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 रियाक्सन त्यहाँ त्यो सिम्बोलिक देखियो कि, किनभने त्यसपछि यो मृत्युको उत्सवको कुरा को जुन खाले किसिमको चाहिँ प्रक्रिया एउटा आयो नि, यो त हामी सम्पूर्ण विश्वको परम्परामा सबै चिजमा हेर्ने हो भने यो बुद्धिज्म बाहेक अरूमा देखिँदैन नि त,
अँ अँ हो हो हो, एक्ज्याक्टली एक्ज्याक्टली।
त्यो आयो कि गुरु?
अब यस्तो छ, बार्दोहरू त बुद्धले होइन, बुद्धले यस्तो प्रकारले जस्तो कि अहिले के भनौँ, उहाँले वज्रयान पनि उहाँले नै टिचिङ गर्नुभयो, महायान पनि उहाँले नै टिचिङ गर्नुभयो होइन।
हजुर
अब यता हामीले थेरावाद पनि उहाँले नै टिचिङ गर्नुभयो होइन। सो यो होइन कि यो भएर अनि भर्खर यो बार्दोहरू होइन, बार्दोहरू त उहाँ हुँदाखेरि नै उहाँले यो तन्त्र, बार्दो तन्त्रभित्र परिन्छ होइन, वज्रयानभित्र परिन्छ, उहाँले नै अब टिचिङहरू गर्नुभएको थियो भनौँ न होइन।
त्यो त सुपर आर्ट अफ डाइङ हो नि त,
हो, एक्ज्याक्टली हो हो।
होइन गुरु? अब गुरु यो जस्तो एउटा क्वेसन गुरुलाई, जस्तो हामीले देखिरहेको छौँ गुरु, यो बुद्धिज्म प्र्याक्टिसनरहरू, बुद्धिज्म कम्युनिटी, बुद्धिस्ट कम्युनिटीहरूमा सबै चिज भइकन पनि उहाँहरूमा प्रोस्पेरिटी एकदम हाई छ। उहाँहरूमा सबै चिजहरू यो भौतिक संसारमा प्राप्त गर्ने सबै चिजहरू उहाँले उपभोग पनि गर्नुहुन्छ क्या। यो बुद्धिस्ट कन्ट्रीहरू हामी देख्छौँ विश्वमा चाहिँ होइन, कन्ट्री देशहरू कति समृद्ध छन्, देशहरू शक्तिशाली छन् होइन।
हो।
अब यो यतापट्टि ध्यानको जुन माध्यम यहाँहरूले जुन भन्नुहुन्छ गराउनुहुन्छ, यो यसैभित्रबाट चाहिँ प्रोस्पेरिटी जुन त्यो उहाँको शरणागतहरूको लागि चाहिँ लुक आफ्टर गर्ने किसिमको शक्ति पनि प्राप्त हुन्छ कि एडिसनल के हुन्छ गुरु? किनभने हामीले यहाँ हेर्दाखेरि बुद्धिस्टहरूमा, बुद्धिज्मको एरियाजमा होइन, नेपालमा मात्रै होइन विश्वभरिमा जो जो बुद्धिस्ट कन्ट्रीहरू छ, जो चाहिँ भगवान् बुद्धमा चाहिँ शरणागत भएर बसेका छन्, उहाँहरूको चाहिँ यो भौतिक संसार पनि आध्यात्मिकता भइ नै हाल्यो, भौतिक संसार पनि असाध्यै नै समृद्ध छ क्या।
हो।
मटेरियलिस्टिक वर्ल्डमा उहाँहरूले बेस्ट अफ the best चिजहरू युज गर्नुहुन्छ।
हो, अफकोर्स।
यो चाहिँ कुन ध्यानबाट हुन्छ गुरु? यो कतापट्टिबाट हुँदो रहेछ क्या यो?
हो, अफकोर्स अफकोर्स। अब मलाई लाग्छ जस्तै बुद्धिज्ममा एउटा चाहिँ उहाँले अहिले के भन्छ दानमा धेरै दान गर्नुपर्छ भनेर धेरै जोड दिनुहुन्छ होइन बुद्धले।
हजुर,
अब the interesting कुरा के छ भन्दाखेरि जस्तो कि मैले मकैको बिरुवा होइन एप्पलको बिरुवा रोप्यो भने, अब एप्पलको बिरुवा रोप्यो भने त एप्पलकै फल पाइन्छ, स्याउ पाउँछ नि होइन।
स्याउ फल्छ।
त्यस्तै प्रकारले अब यो धन सम्पत्तिको बिरुवा भनेको नि यो के भन्छ दान दिने र माथि चढाउने भनौँ न, यो दुइटा चढाउने भनेको अब माथि गुरु होइन इष्टदेवहरूलाई चढाउने, दान अब होइन जुन चाहिँले गरिबहरूलाई दान दिने। अब यो जति दान दिनु सक्यो त्यति तपाईँ यता मेटेरियलिस्टिकली होइन सक्सेस हुन्छ। यो ल अफ नेचरको कुरा हो, प्रकृतिको नियम हो।
हजुर,
एउटा यो भयो। अर्को चाहिँ मलाई के लाग्छ भन्दाखेरि जस्तो कि स्पेसली यता वज्रयानको कन्टेक्समा जम्बाला भनेर अब कुबेर देवता होइन, अब यो मन्त्रहरू जापेर पनि होइन त्यो तपाईँले यस्तो ध्यान दिनु होला जस्तो कि यता बुद्धिज्मभित्र पनि होइन वज्रयान बुद्धिज्म जस्तो अब काठमाडौँको कन्टेक्समा राखौँ न होइन, कति गुम्बाहरू होइन अब यति 101 यत्रो यत्रो बनाइरहेको छ होइन, ठुलो राम्रो भनौँ न होइन, खर्च धेरै गरेर।
जम्बाला, हजुर, हाम्रो कुबेर देवता
अब यो सबै यही जम्बालाकै आशीर्वाद होइन, यो मन्त्र जम्बालाको मन्त्रहरू उहाँले पूजाहरू गर्दाखेरि अब यसले के गर्छ भन्दाखेरि अब यो हामीले अलिकति यसलाई साइन्टिफिकली हुन्छ नि अलिकति हेऱ्यो भने चाहिँ अब मनोविज्ञानको दृष्टिकोणबाट हेर्दाखेरि यो जम्बालाको मन्त्र जस्तो कि ओम जम्बाला जलेन्टाई स्वाहा भन्छ।
आशीर्वाद। हजुर
अब हाम्रो जस्तो कि तपाईँकै अब अर्धचेतनाको सबकन्सियसको हामी कुरा गरौँ, तपाईँको अर्धचेतना अब हामीले नर्मली यो मनोविज्ञानहरूले यो जुनीको अर्धचेतनाको कुरा मात्रै गर्छ। अब अर्धचेतना भनेको के हो भनेको स्टोर रुम हो। तपाईँले 20, 30, 40 वर्षमा जे सोच्यो जे गर्यो सबै स्टोर भएर बसिरहेछ। अब हामी पुनर्जन्ममा विश्वास गर्नेहरूको त होइन लाखौँ करोडौँ जुनीको अर्धचेतना छ नि होइन।
हजुर
अब हामीले यता बुद्धिज्ममा आलय चेतना भन्छ। अब यो भित्र लाखौँ करोडौँ खर्ब अर्ब जुनीको कति मतलब धन सम्पत्तिको बिरुवाहरू होला होइन र। अब इन्ट्रेस्टिङ के छ भनेको तपाईँको धन सम्पत्तिको बिरुवा कसै चाहिँ मेबी 10 वर्षपछि फल दिने होला, कसै हुन्छ नि 1 वर्षपछि 2026मा 7मा पर्खिरहेको छ, सबै फल दिने होइन, मेच्योर भएको छ नि तर पर्खिरहेको छ। अब तपाईँले 10 वर्षपछिसम्म पर्खिने अथवा कसै तपाईँको यति ठुलो धन सम्पत्तिको बिरुवाहरू अर्को जुनीमा फल दिने भनेर यो बिरुवा यो जुनीमा यसको मेच्योर हुँदैन, ठुलो हुँदैन। अब म के बुझेँ भन्दाखेरि वज्रयान यता हाम्रो वज्रयानमा चाहिँ जम्बलको मन्त्र जाप्यो भने चाहिँ यो बिरुवाहरूलाई स्पिड अप गरिदिन्छ, एक्टिभिटी छिटो गरिदिन्छ। पहिलो तपाईँको 10 जुनी पछि तपाईँ संसारमा सबभन्दा हुन्छ नि यो धन सम्पत्तिको बिरुवाहरू चाहिँ छिटोभन्दा छिटो यही जुनीमा फल दिने चाहिँ मन्त्रले चाहिँ यो जम्बालाको मन्त्रले चाहिँ एक्टिभ गर्छ।
हजुर। एकचोटि जम्बालाको मन्त्र चाहिँ
ओम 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 जम्बाला जलेन्डाई सोहा, ओम जम्बाला जलेन्डाई सोहा भनेर, जलेन्डाई सोहा, जलेन्डाई सोहा।
जालेन्दाई, ओम जम्बाला जालेन्दाई स्वाहा।
गुरु, यो जस्तो अहिले यो काठमाडौंको वरिपरिको गुम्बाको कुरा गर्नु भयो होइन, त्यो समृद्ध गुम्बाहरू मेरो पनि धेरै रेम्पोछे गुरुहरूसँगको सानिध्य प्राप्त पाएको छु मैले। म चोकनिमा रेम्पोछेको मोनेस्ट्रीमा, हाम्रो श्रीधर राणा रेम्पोछेको मोनेस्ट्रीमा, हाम्रो एउटा डोल्पो बुद्ध हुनुहुन्छ रनाङ रेम्पोछे, उहाँहरूकोमा म यसो जाने मौका पाउँछु, दर्शन गर्नु पाउँछु। हाम्रो एक्सेस पनि छ, सबै चिज छ र त्यहाँ विशुद्ध रूपमा साधना हुन्छ होइन।
हो।
अब अहिले नयाँ नयाँ नेरेटिभ जुन छ नि गुम्बाहरूमा चाहिँ अलि अनधिकृतहरू मान्छेहरू बस्छन्, यो हुन्छ ऊ छ यहाँ छ भनेर एउटा वर्गले एउटा एकदमै धेरै चिजमा चाहिँ त्यसलाई त्यो नेरेटिभलाई इस्टाब्लिस गर्न खोजिरहेको छ क्या।
हो।
अब हामीले बुझ्नुपर्ने के छ भने गुम्बा कम्युनिटीको साधना गर्ने ठाउँ हो, ध्यान गर्ने ठाउँ हो।
हो।
पक्कै पनि त्यहाँ गएर मान्छेहरू सेल्फी खिच्ने, नाच्ने, गाउने त गर्नु हुँदैन होला, It's a private property होइन।
हो। Of course.
अब त्यहाँ त्यो त सबै राइट रिजर्भ छ नि त, कति बेला खोल्ने, कति बेला नखोल्ने, कति बेला के गर्ने भन्ने चिजहरूमा।
हो। अफकोर्स।
र फेरि आफ्नो कम्युनिटी र आफ्नो विश्वासीको मान्छेहरूलाई त्यहाँ कहिले पनि बन्देजै छैन। यो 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 यस्तो चिजहरूको न्यारेटिभ अहिले यो इस्टाब्लिस गर्न किन खोजियो होला गुरु, कि यो यस्तो शान्तिको प्रतीक बुद्धिज्मका दूतहरूले साधना गर्ने ठाउँहरूमा चाहिँ अनाधिकृत चिजहरू हुन्छन्, त्यस्ता उच्छृङ्खल व्यक्तिहरू हुन्छन्, यो हुन्छ ऊ हुन्छ, यो खाले चाहिँ फेरि काठमाडौँमै बसेका मान्छेहरूमा पनि त्यो बिलिभ किन भएको होला गुरु यो?
अब यस्तो हुन्छ, मान्छेले जे पनि भन्नु पायो आजभोलि होइन र, जे पनि सोच्नु पायो।
हजुर,
अनि अब वास्तविक के हो भनेर त यो आफू गएर बुझ्नुपर्ने होइन। हामी सबै तपाईँ हामी जसले शङ्का गर्छ उहाँहरू गएर अब इन्भेस्टिगेट गर्ने, हेर्ने होइन र।
त्यसको त कानुनी निकाय होला नि, मान्छे आफै गएर फलान ढिस्कान भन्न पाइँदैन होला नि त, कानुनले गर्ला नि त, छ भने त।
हो, अफकोर्स हो। अब यस्तो हुन्छ, म गुम्बा लगभग सबै गुम्बामा म पुगिसकेँ होइन। अब आफू पनि 20 वर्ष गुम्बामै हुर्केको हो। गुम्बाको जुन चाहिँ नर्मली गुम्बाहरूको 3 ताला हुन्छ होइन, यो 3 ताला बनाउने कारणै काय वाक चित्त तन मन वचन, बुद्धकै काय वाक चित्तको एउटा सिम्बोलिकको लागि बनाएको।
हजुर,
अनि अब जस्तो कि ग्राउन्ड फ्लोरमा होइन बुद्ध, मञ्जुश्री, अवलोकितेश्वराको बुद्ध यो के भन्छ मूर्तिहरू हुन्छ होइन, अब भित्रै पूजा गर्छ। अब यसको यो जुन चाहिँ होइन, अब यतातिर के भन्छ अरू भनेको सबै यता बुद्धको ग्रन्थहरू राखिरहेको हुन्छ भित्तातिर होइन, वालतिर। अब माथि दोस्रो सेकेन्ड फ्लोरमा, थर्ड फ्लोरमा भनेको पनि सबै मूर्तिहरू र बुद्धको ग्रन्थहरू राखेको छ होइन। अब यस्तो खालको के भन्छ मान्छेले के भन्छ अरू के के राखेको छ होला होइन भने यस्तो के पनि गुम्बाहरूभित्र होइन यस्तो के भन्छ के पनि छैन भनौँ न होइन। अब यो त्यसै मान्छेले बनाएको मात्रै
त्यो त बनाएको त्यो त छैन, किनभने स्थानै जब शान्तिको प्रतीक छ भनेपछि
हो, अफकोर्स
होइन गुरु।
हो।
अर्को यसमा मैले जोड्न चाहेँ गुरु, जस्तो अस्तिको जुन आन्दोलन भयो नि हाम्रो काठमाडौँ नेपालभरि होइन, त्यसमा अब सबैजना सबै आफ्नो आफ्नो तरिकाबाट पीडित भइयो, सबैजनाको चाहिँ धेरै चिजहरू नोक्सानी भएको छ।
हो।
हामी नजिकबाट देख्यौँ, हाम्रो यताउति सबैजना देख्यौँ, त्यसमा चाहिँ यत्रो ठुलो काण्ड भइरहेको हुन्छ, छिमेकीको घर जलिरहेको हुन्छ, फलानु बिल्डिङ जलिरहेको हुन्छ, दुनियाँ भइरहेको हुन्छ होइन। अर्को छिमेकी पुरा नाचिरहेछन्, ए त्यसको ठिक भयो यान यस्तो यस्तो भन्ने किसिमको पनि देखियो के।
हो। हो।
अनि अब हामी काठमाडौँमै जन्मेर हुर्क्यौँ, यहाँ हामीलाई चाहिँ कस्तो भने धेरै पछि थाहा भयो कि गुरु बुद्धिज्म हिन्दुज्म फरक रहेछ भनेर। हामी त स्वयम्भूमै हुर्क्यौँ, बौद्धमै हुर्क्यौँ, बुद्धलाई त एकदमै हामी त आफ्नै लाग्छ नि जहिले पनि, त्यो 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 एउटा ओनरसिप त कसैले तोड्न सक्दैन।
हो। हो।
त्यो त्यो उहाँले उहाँको चाहिँ पञ्चशील त्यो हामी सानैदेखि पढेर आएको होइन, उहाँको चाहिँ बुद्ध जयन्तीलाई हामीले त्यसरी नै मन पराएर त्यसरी नै पूजा गर्ने हामीहरू।
हो, अफकोर्स हो।
लुम्बिनी हाम्रो सबभन्दा ठुलो एउटा चाहिँ एकदमै स्पेसल प्लेस हो, बुद्धको बर्थ प्लेस भनेर हामीहरू जान्छौँ होइन।
र यही नेपाली, यही मन, यही चित्त, यही भएका मान्छेहरूको त्यो मनस्थिति कसरी भयो होला गुरु? यो किन त्यसरी मान्छे नेपालीले त्यसरी एउटै नेपालीले अर्को मान्छेहरूले त्यस्तो किसिमको ब्रुटल तरिकाले बिहेभ कसरी गर्यो होला? अनि हजुरको यति ठुलो यहाँ साधनाहरू भइरहेछ, सबैजनाको साधना भएको छ, यो साधनाहरूमा पनि केही कमी आयो कि गुरु? किनभने यसको इफेक्ट त त्यहाँ हुनुपर्ने नि, त्यो नेपाली मनस्थिति होइन।
हो हो
त्यो नेपाली भनेर नेपालीले आफैलाई एउटा गर्व गर्ने एउटा चाहिँ
हो, अफकोर्स अफकोर्स,
फर्गिभनेस भएको, एकदम सहन सक्ने एउटा वीर गोर्खालीको जुन एउटा चाहिँ हाम्रो आइडेन्टिटी छ बुद्धको जन्मेको देशको, त्यो नेपालीको आइडेन्टिटी चाहिँ हामीले त्यो दिन दुई दिन चाहिँ कता पुर्यायौँ कि गुरु?
हो हो हो।
यो के भएको होला त?
अब यस्तो हुन्छ,
यो स्पिरिचुअली है गुरु, पोलिटिकली हजुरले एन्सर मागेको होइन मैले।
हो, अफकोर्स अफकोर्स। अब यो मलाई जहाँसम्म लाग्छ, म सधैँ भन्ने गर्छु होइन, जस्तो कि हामी कहिले कहिले हामी आफूमा एक्लै बस्दाखेरि पनि धेरै नकारात्मक सोचहरू आइरहन्छ आफ्नै भित्र पनि, अनि हाम्रै भित्र पनि राग द्वेष मोहहरू भित्रै द्वन्द्व भइरहन्छ होइन। मलाई के लाग्छ भन्दाखेरि अब यही भित्रकै द्वन्द्व, भित्रकै झगडा हुन्छ नि, आफू र आफू बिचमै जति भइरहन्छ, कहिले कहिले आफूले आफूलाई गाली दिइरहन्छ, आफूले आफूलाई होइन पुरै नराम्रो प्रकारले व्यवहार गरेर हुन्छ। अनि यही भोलि गएर घर परिवारमा होइन मान्छेले आफ्नो आफ्नो बुवा आमा, श्रीमती श्रीमान, छोराछोरी, साथीभाइ, दाजुबहिनीसँग पनि त्यही व्यवहार, त्यही रिस पोखाउँछ होइन, त्यही नराम्रो शब्दहरू, नराम्रो सोचहरू शब्द भएर जान्छ होइन, त्यसपछि नराम्रो कामहरू गरिन्छ। अब मलाई लाग्छ यही फैलेर चाहिँ देशमा भन्दाखेरि भित्रकै जुन चाहिँ कुरा चाहिँ यो बाहिर आएको। अब यो तपाईँले भन्नु जति गुरुहरू हुनुहुन्छ यो उहाँहरूको साधना, उहाँहरूको साधना छँदैछ होइन, उहाँहरूको आशीर्वाद छँदैछ। तर कहिले कहिले के हुन्छ भने हामी सबैले साधना गर्नुपर्ने हुन्छ, सबैको मन होइन लाई आफूले काबुमा लिनु सक्नुपर्ने हुन्छ, आफ्नो भित्रको करुणा मैत्री भाव। अब यो अघि तपाईँले भने जस्तै किन यस्तो भयो भन्दाखेरि अब करुणा मैत्री भाव पुगेन होइन, अनि भित्रको मन पुरै होइन धेरै वर्षदेखि नै यो जुन चाहिँ भित्रै यो स्ट्रेस भनौँ कि होइन, भित्रै भएको जुन चाहिँ रिसहरूलाई अब यो पोखाउने एउटा मौका पायो माहौलले गर्दाखेरि होइन।
हजुर
यो भन्दाखेरि यो दुई दिन हेर्दाखेरि चाहिँ दुई दिनमा भएको जस्तो देखिन्छ, तर वास्तविकमा यो त धेरै जुनीदेखि नै आफ्नो चित्तभित्र यो जुन चाहिँ के भन्छ थुपारिराखेको मैला चाहिँ बाहिर पोख्यो जस्तो लाग्छ होइन। यो वास्तविकमा यो दुई दिनको कुरा होइन, यो त अनगिन्ती जुनीदेखि नै आफूले थुपारेको बाहिर पोखाउने मौका पायो होइन। यो त कहिले कहिले घरमा त पोखाइरहेको हुन्छ, यो त बाहिर देख्दैन होइन, मिडियामा देख्दैन, आफू आफ्नो मात्रै पनि पोखाइरहेको हुन्छ।
हजुर
यसले गर्दा मलाई लाग्छ हामी सबैजना होइन यो अलिकति साधनामा लाग्नुपर्छ जस्तो लाग्छ।
हजुर गुरु, अब यो हामी कार्यक्रमको अन्त अन्तमा आयौँ। अब हजुर यहाँ हुँदाखेरि अब सबैजना दर्शकवृन्द जो ग्रास्थ हुनुहुन्छ, विश्वभरि हामीलाई हेरिरहनु भएको छ, उहाँहरूको चाहिँ सधैँ एउटा क्वेसन हुन्छ, ध्यानमा कसरी जाने गुरु, घरमा बसेर ध्यान कसरी गर्ने, त्यो खाले एउटा चाहिँ मनको भित्र मनको चित्तको एउटा चाहिँ शान्ति कसरी प्राप्ति गर्ने भन्ने किसिमको छ। सहज भावमा भन्न सक्ने, घरैमा बस्न सक्ने कुनै यस्तो साधनाका कुनै विधिहरू हजुरले सेयर गर्नु मिल्छ गुरु?
घरमै बसेर साधना गर्ने, अब साधना अब सबभन्दा सजिलो, जस्तो कि सबभन्दा सजिलो भनेको के हो भन्दाखेरि जुनै भगवान्लाई तपाईँले मान्नुहुन्छ, इष्टदेव भगवान् जे जे छ, अनि यो भगवान्को इष्टदेवको एउटा तस्बिर फोटो प्रिन्ट गर्ने अथवा मोबाइलमा हुन्छ होला, अनि मोबाइलमा भएको अथवा प्रिन्ट भएको होइन भगवान्को तस्बिरलाई यस्तो गरेर सिधै हेरेर चाहिँ आफूले हेर्दाखेरि चाहिँ हेरिराख्ने, अनि हेरिराख्दाखेरि जस्तो कि हामी बिहान बिहान बाथरुममा जाँदाखेरि होइन अब मुख धुन्छ, दाँत मल्छ होइन, अब बाथरुममा सिसामा कसलाई हामीले हेरिरहेको हुन्छ?
आफैलाई।
आफूलाई होइन। अब हामीले आफ्नो अनुहारलाई मुखलाई हेरिराख्दाखेरि अब यो को कहाँबाट आयो, कस्तो खालको मान्छे मलाई हेरिरहेको छ भन्दैन नि हामीले त, यो त I'm 100% sure यो त मै हुँ भनेर हुन्छ नि होइन। यस्तै प्रकारले यो भगवान्को इष्टदेवको फोटोलाई चाहे मोबाइलमा कम्प्युटरमा हुन्छ नि अथवा प्रिन्ट भएको फोटोलाई दर्शन गर्ने, अनि दर्शन गरिराख्दाखेरि चाहिँ आफूले ऐनामा हेरिराख्यो, अब यसले गर्दा अलिकति ठुलै प्रिन्ट भयो भने चाहिँ झन् सजिलो भयो। हेरिराख्दाखेरि चाहिँ त्यसकै लागि एउटा मूर्ति थाङ्खा भन्ने चाहिँ वास्तविकमा एउटा साधना थियो। अब अहिले त एउटा आर्ट, एउटा डेकोरेसन भइदियो। हामीले थाङ्खाहरू हुन्छ नि हेरिराख्दाखेरि चाहिँ अघि भने जस्तो आफ्नो देवता भगवान् जे छ त्यसलाई हेरिराख्ने 10-15 मिनट। अनि हेर्दाखेरि के सोच्ने भन्दाखेरि चाहिँ के पनि नसोच्ने होइन, आफू यो जुन चाहिँ हेरिरहेको छ यो ऐनामा हेरिरहेको छ भनेर सोच्ने, सोच्नु पनि परेन, यो त ऐनै हो भनेर आफूले कन्फर्म गर्ने सुरुमा होइन। अनि हेरिराख्ने, अनि बिस्तारै बिस्तारै तपाईँले आफ्नो यो बाहिरको भगवान्को दर्शन पाउनु नै आफ्नो भित्रको भगवान्को दर्शन पाउनु होइन। यसले गर्दाखेरि हामीले बाथरुममा आफ्नो ऐनाले हेरिराख्दाखेरि बाहिरको यो सिसामा हेरिरहेछ तर वास्तवमा आफ्नो अनुहार देखिरहेछ नि होइन र। हो यस्तै प्रकारले भगवान्लाई आफ्नो इष्टदेवलाई जे छ 10-15 मिनट दर्शन गर्ने, दर्शन गर्दाखेरि गरिराख्यो भने चाहिँ आफूले भित्रको भगवान्को दर्शन पाइन्छ। यसले नै अब स्ट्रेस, डिप्रेसन जे जे छ सबै हिल गर्छ।
हजुर हजुर गुरु, अब एकचोटि हामी सम्पूर्ण दर्शकहरूको लागि चाहिँ एउटा आशीर्वादको एउटा कुनै हजुरले एउटा मन्त्र दिएर हामी कार्यक्रम टुङ्गाउँछौँ गुरु।
हुन्छ हुन्छ हुन्छ। सोनम दि थाम्चे सिकपानी थप्ने नि पेन्टा नम फमजे चिगा नाची बालो ठुपाई सिपे छोलेन्डो वान ठोलवार स्यु। ल अब यता जति पुण्यहरू छ तपाईँहरू सबैजना एकै जुनीमा होइन सिद्धि प्राप्त होस्, दुःखबाट सधैँको लागि मुक्त होस् प्रार्थना गर्छु।
हस्, धेरै धन्यवाद गुरु, हजुर हाम्रो कार्यक्रममा सवारी भयो छोटो समयको इन्फर्ममा धेरै धेरै thank you.
हुन्छ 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 हुन्छ, thank you thank you. हुन्छ।
आज कार्यक्रमबाट म महेश राणालाई पनि बिदा दिनुहोस्। नमस्ते।